Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी पाँच दलले गठबन्धनभित्र दरार, द्वन्द्व, विवाद, अब एक आपसमा साँच्चीकै गठबन्धनलाई बचाउनको लागि छलफल जारी भएको छ। आज प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डको बीचमा बालुवाटारमा छलफल भयो। आज प्रचण्डले स्पष्ट रूपमा भन्नुभयो, एमसीसी अगाडि बढ्यो भने हामी सरकारबाट बाहिरिन्छौँ, गठबन्धन पनि हामी छोड्छौँ भनेर भनिसकेपछि प्रधानमन्त्रीले आज संसदमा पेश गर्नको लागि एमसीसी जसरी तयार भएर बस्नु भएको थियो, काङ्ग्रेस पनि ब्याक भयो, प्रधानमन्त्री पनि आज ब्याक हुनुभयो र संसदमा आज प्रधानमन्त्रीले एमसीसी पेश गर्न चाहनु भएन। किन भन्दाखेरि प्रचण्डको दबाब थियो र प्रचण्डले संसदीय दलको बैठकबाट सिधै बालुवाटार गएर भन्नुभयो, एमसीसी पारित हुन सक्दैन, यथास्थितिमा संशोधन नभएसम्म हामी तपाईँलाई साथ दिन सक्दैनौँ भनेर भनिसकेपछि प्रधानमन्त्रीले पनि मन्त्रीहरूसँग छलफल गरेर शुक्रबारसम्मको लागि एमसीसीलाई स्थगन गर्नुभएको छ। शुक्रबार संसदमा पेश हुने कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुको खुलासा। अब के होला त? शुक्रबार साँच्चीकै गठबन्धनको बीचमा सहमति हुन सकेन भने एमसीसी पेश हुन सक्छ त? एमसीसी काङ्ग्रेसले किन अगाडि बढाउन चाहेको छ त? प्रधानमन्त्रीको किन मिसन एमसीसी भएको छ त? प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, एमसीसी पारित गर्नै पर्छ, यसको विकल्प छैन, म ब्याक हुन सक्दिनँ भनेर भनिरहँदाखेरि गठबन्धनभित्र ठुलो समस्या छ। गठबन्धन टुटफुटमा गइसकेको छ, गठबन्धनमा सकसै सकस छ, गठबन्धनमा सङ्कटै सङ्कट छ। अब गठबन्धनलाई बचाउनको लागि कि त प्रधानमन्त्री ब्याक हुनु पर्यो, मैले एमसीसी यो सदनमा पेश गर्दिनँ, निर्वाचनपछि मात्रै अगाडि बढाउँछु र निर्वाचनमा जान्छु र अब तिनै तहको निर्वाचन सकेपछि नयाँ सरकार नयाँ जनादेश आइसकेपछि म एमसीसी पारित गर्छु भनेर भन्न पर्यो। होइन भने अब गठबन्धनलाई बचाउन धेरै गाह्रो छ। तर प्रचण्डले शेरबहादुर देउवालाई बारम्बार भेटेर भन्नुभएको छ, म तपाईँलाई साथ दिन्छु, तर पनि पार्टीभित्र ठुलो समस्या छ, माओवादी केन्द्रभित्र ठुलो विवाद छ। आज पार्टीका नेता नारायण काजी श्रेष्ठ त सडकमै आउनुभएको छ एमसीसीको विरुद्धमा। माओवादी केन्द्र सडकमा आइसकेको छ र नेपालका सानातिना सबै कम्युनिस्ट पार्टीहरू यतिखेर एमाले बाहेक धेरै पोलिटिकल पार्टी सबै कम्युनिस्टहरू सडकमा छन् एमसीसीको विरुद्धमा। आज तपाईँहरू सबैलाई थाहा छ मुठभेडको अवस्था देखियो बानेश्वरमा, नयाँ बानेश्वरमा के भयो? आज दिनभरि हामीले प्रत्यक्ष प्रसारण गऱ्यौँ प्राइम टाइम टेलिभिजनले। त्यहाँ ठुलो किसिमको झडपहरू भयो, लाठी प्रहार पनि भयो र त्यहाँ प्रहरीहरूले आँसु ग्यास पनि प्रयोग गरे र पानीको फोहोरा पनि प्रयोग गरे। किन यस्तो भयो त? के कारणले त मुठभेडको सङ्केत गरेको हो त एमसीसीले? यतिखेर सडकमा जसरी भइरहेको छ दोहोरो भिडन्त, साँच्चीकै अब सरकार कसरी अगाडि बढ्छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै एमसीसीको कारणले गर्दाखेरि मुलुक मुठभेडतिर जान लागेको हो त? त्यो सम्भावना छ त? कम्युनिस्टहरूले साँच्चीकै अहिलेको अवस्थामा सडकमा गएर एमसीसीको विरोध गरिरहँदाखेरि सत्तारूढ गठबन्धन अब कसरी अगाडि बढ्ला त? सहमति हुन सक्छ त? प्रधानमन्त्री लचिलो हुनुहुन्छ शेरबहादुर देउवा, तर पनि उहाँलाई बाध्यता छ, एमसीसी पारित गर्नै पर्छ भनेर उहाँले भनिरहँदाखेरि यसका पछाडिका पाटाहरू के के हुन सक्छ त? कङ्ग्रेस पार्टीले भनेको छ एमसीसी आजको आवश्यकता हो, यो विकास परियोजना हो, यसको विरोध गर्नु हुँदैन, हामीले सम्झौता अमेरिकासँग गरिसकेका छौँ, अब अनुमोदनको विकल्प छैन। एमाले पार्टी यतिखेर मौन बसिरहेको छ। केपी शर्मा ओलीले कुनै प्रतिक्रिया दिनुभएको छैन। उहाँले भन्नुभएको छ पहिला पाँच दलले गठबन्धनले एउटा निर्णय गरोस् अनि मात्र मेरो प्रतिक्रिया आउँछ र म निर्णय गर्छु, एमाले निर्णय गर्छ भनेर उहाँले भनिरहँदाखेरि साँच्चीकै पाँच दलीय गठबन्धनमा सहमति हुन सकेन भने प्रधानमन्त्री शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई मिलाउन सक्नुहोला त? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले हामी समग्र रूपमा आज एमसीसीकै बारेमा र अहिलेको सडक आन्दोलनको बारेमा, युवाहरू किन सडकमा आए, युवाहरूले साँच्चीकै सडक आन्दोलन गरिरहँदाखेरि अब मुठभेडतिर मुलुक गएको हो कि होइन, आज जसरी बानेश्वरमा झडपहरू भयो यो कसैको लागि पनि सुहाउने कुरा होइन। यस्तो झडपहरू हुनु हुँदैन। प्रहरीले पनि प्रहार गरेको छ, प्रहरीमाथि पनि प्रहार भएको छ। आन्दोलनकारी प्रहरीको भेषमा द्वन्द्व र विवाद झडपहरू भइरहँदाखेरि त्यहाँको अवस्था एकदम गम्भीर थियो र प्रहरीले पनि जसरी लाठी बुट प्रहार गरेको छ जनतामाथि, त्यो कसैको लागि पनि स्वीकार्य हुँदैन। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, अब एमसीसीलाई लिएर जसरी जनमत विभाजित भएको छ, सडकमा जनताहरू आउन थालेका छन्, प्रधानमन्त्री शेरबहादुर देउवाले अब मध्यमार्गी बाटो अपनाउनै पर्छ। एमसीसी पारित गर्नको लागि गठबन्धनलाई उहाँले मिलाउनै पर्छ, प्रचण्ड माधव कुमार नेपाललाई उहाँले राखेर छलफल गरेर सहमतिका साथ अगाडि बढ्नै पर्छ, त्यसको विकल्प छैन। केपी शर्मा ओली र उहाँको बिचमा एउटा सम्झौता भयो भने पनि एमसीसी पारित होला, तर दीर्घकालीन रूपमा यसले पार्न सक्ने असरको बारेमा पनि अब प्रधानमन्त्रीले समीक्षा गर्नै पर्छ। एमसीसी आज देश र जनताको हितमा छ भने साँच्चीकै अमेरिकाले किन भन्न सकेन स्पष्ट रूपमा नेपाली जनतालाई, दललाई, शीर्ष नेताहरूलाई तपाईँहरूले भनेका कुराहरूमा हामी संशोधन गर्न तयार छौँ भनेर यसबारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। एमसीसी नेपाल र नेपालीको हितमा छ भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि काङ्ग्रेस पार्टीले पनि बचाउ गर्न सकेको छैन। काङ्ग्रेस पार्टीभित्र पनि दुई धार छ, कतिपय नेताहरू राष्ट्रिय सहमतिको कुरा गरिरहेका छन्। हामी यसबारेमा पनि आज धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी समग्र देशको राजनीतिक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ, एमसीसीको बारेमा छलफल गर्न चाहन्छौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनु। यतिखेर विद्यार्थीहरू, युवाहरू सडकमा एमसीसीको विरोधमा किन र केका लागि आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा तीनजना युवा नेताहरू हुनुहुन्छ। सुमन देवकोटाजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। किरण पौडेलजी र गजेलजी,
धन्यवाद।
धन्यवाद।
यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गरिसकेपछि तपाईँ किन सडकमा, के का लागि सडकमा? तपाईँको पार्टी सत्तामा छ,
सत्तामा गएको पनि जनसरकारको विषयलाई लिएर हामी गएका हौँ। हामी आफैले नेतृत्व गरेर संविधान लेखिसके पछाडि, यो व्यवस्था परिवर्तन गरिसके पछाडि, यो व्यवस्था यो संविधानलाई संस्थागत गर्नको लागि हाम्रो पहिलो ध्येय हुने कुरा स्वाभाविक भइहाल्यो। यो अहिलेको गठबन्धन पनि हिजो खड्गप्रसाद ओलीले संविधानलाई जुन च्यात्ने हरकत गर्नुभयो त्यसको विरुद्धमा गठबन्धन बनेको थियो र अहिले सत्तामा हामी हुँदाहुँदै सडकमा किन जान परिरहेको छ भन्दा अहिले सरकारको नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेसका सभापति देउवाले एमसीसीलाई बिना परिमार्जन जस्ताको तस्तै पास गर्नुपर्छ भनेर लबिङ गरिसके पछाडि हाम्रो यति मात्रै आपत्ति हो कि संविधानभन्दा माथि, हाम्रो राष्ट्रिय स्वाधीनताभन्दा माथि, हाम्रो सार्वभौम सत्ताभन्दा माथि र हाम्रो देशको कानुनभन्दा माथि कुनै पनि देशको अनुदान सहयोगहरू हामीलाई स्वीकार्य हुँदैन। यी संविधान सार्वभौम सत्तालाई संविधानलाई बन्धक बनाएर म भन्छु, म संविधानलाई बन्धकी बनाएर हामी कुनै पनि देशको अनुदान सहयोग स्वीकार्न सक्दैनौँ।
तर यो एमसीसी त तपाईँकै पार्टी सरकारमा हुँदाखेरि आएको हो नि त, प्रचण्ड पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो नि त्यतिखेर। धेरै पटक तपाईँलाई थाहा छ, यसका पछाडिका पाटाहरू हेर्नुहोस् न।
त्यसैले अहिले फेरि यथास्थितिमा एमसीसी पास हुने भनेको फेरि संविधानलाई मास्ने काम हो, हाम्रो कानुनलाई लत्याउने काम हो। त्यही भएर हामी यथास्थितिमा मान्दैनौँ।
होइन, एमसीसी पारित हुने बित्तिकै नेपालको संविधान कसरी मासिन्छ क्या, कसरी सङ्कटमा पर्छ सुमनजी?
हो, अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकारमा रहँदा 2074 सालमा पनि 74 सालमा ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री हुने बेलामा पनि त्यो बेलामा सम्झौता भएको थियो। त्यो बेलामा भएको सम्झौतामा के थियो भने संसदबाट पास गर्ने भन्ने थिएन, क्याबिनेटबाट पास गर्ने भन्ने थियो। तर 76 असोजको 12 गते केपीजी प्रधानमन्त्री रहनुहुँदा युवराज खतिवडाजी चाहिँ अर्थमन्त्री रहँदाखेरि संसदबाट पास गर्ने भनेर जसरी आयो, अहिले त्यही कुरालाई अमेरिकाले चाहिँ हामी परिमार्जन गर्न तयार छैनौँ, यही कुरा हुनपर्छ भनिसकेपछि हामीलाई मात्र यति आपत्ति हो कि एमसीसीका धाराहरू र नेपालका कानुनहरू बाजिएको खण्डमा एमसीसीका धाराहरू नै लागू हुनेछ भन्ने कुरा चाहिँ हामीलाई आपत्ति हो। नत्र भने हाम्रो कानुनको मातहतमा रहेर, हाम्रो देशको संविधानको मातहतमा रहेर होइन कसरी छ दुईटा कुरा होइन, दुईटा कुरा
होइन, नेपालको ऐन कानुन र संविधान अन्तर्गत रहन्छ एमसीसी त। सुमनजी, सम्झौता पढ्नु भएको छ तपाईँले? अमेरिकन गभर्मेन्ट र नेपाल गभर्मेन्ट बिचमा भएको सम्झौता समझदारी पत्र अध्ययन गर्नुभएको छ, त्यहाँ कहाँ छ भन्नुहोस् त?
होइन तपाईँले सुन्नुहोस् न, होइन समझदारी पत्रको
अमेरिकन सेना आउने कुरा कहाँ छ? नेपालको ऐन कानुन र संविधानभन्दा माथि एमसीसी हुन्छ भनेर कहाँ भनेको छ?
मैले तपाईँलाई चाहिँ एमसीसी पास भएको दिनबाट सुन्नुहोस् ऋषिजी, ऋषिजी, संविधान पास भएको के अरे एमसीसी पास भएको दिनबाट अमेरिकी सेना आउँछ र मैले तर्क गरेँ, अहिलेसम्म गरेको छैन।
हामीले पढ्नु पर्यो क्या, युवाहरूले अध्ययन गर्नु पर्यो। तपाईँहरू त देशलाई नेतृत्व गर्ने हो कि भविष्यमा?
म भन्दिनँ यो कुतर्कका साथ हामी अगाडि बढ्न सक्दैनौँ, तर एमसीसीको धारा 6 को 6.5 देखि लिएर 7.5 सम्म हेर्नुहुन्छ भने त्यहाँ चाहिँ नि स्पष्टसँग के लेखेको छ भने कुनै धाराहरू बाजिएको खण्डमा एमसीसीकै धाराहरू लागू हुनेछ भनेको के हो त भन्दा नेपालको कानुनभन्दा माथि त्यो रहने कुरा हो। हिजो 47 सालको संविधानमा नेपालको कानुनभन्दा नेपालको संविधानभन्दा माथि राजालाई राखिन्थ्यो। अहिले त हामी गणतन्त्र, हामीले हजारौँ योद्धाहरूले रगत बगाएर लिएर आएको लेखिएको संविधान हो, व्यवस्था हो। यो व्यवस्थाभन्दा माथि, यो संविधानभन्दा माथि त हामी अर्को देशको अनुदानलाई त हामी मान्न सक्दैनौँ नि। त्यसलाई अन्तर्राष्ट्रिय ट्रिटीको रूपमा चाहिँ कि लैजानलाई किन संसदबाट पास गर्ने?
त्यसमा किरणजी,
युएसएड जस्तै गरेर चाहिँ ल्याए हुँदैन।
हजुर,
शुभमजीको तर्कसँग तपाईँको विमति छ कि छैन ठ्याक्कै भन्नुहोस्। एमसीसीको पक्षमा कि तपाईँ विपक्षमा आज?
यो विशेष गरी पक्ष र विपक्षको कुरामा हाम्रो पार्टी स्पष्ट छ। म युवा सङ्घको प्रतिनिधि मात्र नभएर पार्टी केन्द्रीय सदस्य पनि हुँ र यस अर्थमा भन्दा हाम्रो पार्टीको धारणा के छ भन्ने कुरामा अलिकति दुविधाजनक हिसाबले होइन।
होइन, राष्ट्रिय युवा सङ्घको चाहिँ दृष्टिकोण के छ? तपाईँहरू सडकमा जाने कि नजाने? उहाँहरू जस्तै गरी, वाइसल जस्तो गरी
हामी सडकमा त्यही त, हामी हाम्रो पार्टीकै नीति कार्यक्रमलाई फलो गर्ने सङ्गठन हौँ। हाम्रो पार्टीको धारणा स्पष्ट छ।
अहिले तपाईँहरू सडकमा नजाने
वैदेशिक एमसीसी, सुन्नुहोस्, एमसीसी मात्रै होइन, एमसीसी जस्ता जति पनि वैदेशिक अनुदान र सहयोगका परियोजनाहरू जति छन् ती यदि राष्ट्रको हितमा छन् भने त्यसलाई हामी कार्यान्वयन गर्नुपर्छ अथवा स्वीकार्नुपर्छ। किनकि आजको हाम्रो देशको रियालिटी भनेको हामी सबै किसिमका वैदेशिक सहयोग र अनुदानलाई हामी नकार्न सक्ने अवस्थामा हामी छैनौँ, यदि त्यो राष्ट्रको हितमा छ भने। तर जुनसुकै नाममा आउने परियोजनाहरू किन नहुन्, यदि राष्ट्रको हितमा छैन भने हामी त्यो स्वीकार्नु हुँदैन भन्ने हाम्रो निष्कर्ष हो।
होइन, तपाईँको पार्टी अध्यक्ष केपी शर्माले राष्ट्रको हितमा छ भनेर बारम्बार भन्नुभएको छ त,
तर यसलाई त्यही त हामी भन्दैछौँ, म भन्दैछु एमसीसीको बारेमा पहिलो कुरा त अहिले गठबन्धन दलको एकजना मुख्य स्टेक होल्डर नेकपा एसका अहिलेका नेता झलनाथ खनाल प्रधानमन्त्री भएको बेलामा आरम्भ भएको एमसीसीको प्रक्रिया नेपालमा। त्यस पछाडि 2017मा काङ्ग्रेस र माओवादीकै सरकारमा हुँदा हस्ताक्षर गरिएको र अहिलेको राज्य सञ्चालन गर्ने दलहरू पनि यही दलहरू रहेको अवस्था। त्यसले गर्दा यो एमसीसीलाई अगाडि बढाउने नबढाउने, पास गर्ने नगराउने मूलत उहाँहरूकै हातमा छ। रहेको कुरा जहाँसम्म भर्खरै उहाँले राख्नुभयो, हाम्रो पार्टीको धारणा के हो भन्ने कुरामा त म भन्न चाहन्छु, हाम्रो पार्टीले यदि पर्सिको हाउसमा यदि एमसीसी टेबल भएमा हाम्रो पार्टीले त्यसको विरोध गर्छ, हाम्रो पार्टी त्यसको विरुद्धमा उत्रिन्छ,
मतदान गर्दैन एमाले एमसीसीको पक्षमा।
हामी
शुक्रबार टेबल भयो भने
त्यसको विरुद्धमा हुन्छौँ, हामी विरुद्धमा हुन्छौँ।
विरोधमा भनेको के गर्ने?
त्यसलाई सक्दासम्म हामी त्यसलाई टेबल हुन नै नदिने अवस्थामा हामी त यो विषय मात्र होइन, आजसम्मको यो विषय मात्र होइन, हाम्रो पार्टी त विगत लामो समयदेखि हाम्रो पार्टीले जुन मुख्य मुद्दा उठाइरहेको छ हाउसमा, जुन 14 जना सांसदको विषय छ, त्यो मुद्दाको सुनवाई नहुँदासम्म, हाउसले त्यसको सम्बोधन नगर्दासम्म हामी यसलाई निरन्तर अगाडि बढाइरहेका छौँ।
टेबल गर्नुभयो प्रधानमन्त्री शेरबहादुर देउवाले भने
हाउसमा आएका कुनै पनि विधेयकमाथि हामी छलफलमा पनि सहभागी छैनौँ र हामी कुनै पनि प्रक्रियामा पनि सहभागी छैनौँ आजको दिनसम्म। त्यो क्रम भोलि पनि चलिरहन्छ। एमसीसी मात्र होइन, अरू पनि मुद्दाका विषयमा रह्यो। जहाँसम्म उहाँको विषयमा हाम्रो कुरा के छ भन्ने कुरा यहाँले राख्नुभयो। उहाँले भर्खरै आन्दोलनको मैदानको नेतृत्व गरेर आउनु भएको छ, आफ्नो सङ्गठनको तर्फबाट चोट पनि लागेको छ र कतिपय कुराहरू अलिकति क्लियर हुनुपर्ने छ। प्रचण्डको अब उहाँको पार्टीले आज मात्र के भनेको छ भने यदि बृहत राष्ट्रिय सहमति हुन्छ भने, दलहरू बिचमा सहमति हुन्छ भने भएको अवस्थामा एमसीसीलाई स्वीकार्न सकिन्छ। यदि आज जसरी उहाँहरू चाहिँ सडकमा गएर एमसीसी राष्ट्रघाती छ भन्ने, पार्टीले चाहिँ बृहत सहमति राष्ट्रिय सहमति भएको खण्डमा चाहिँ यसलाई अगाडि बढाउन सकिने भने के हो? यो दुई जिब्रे कुरा होइन। यदि राष्ट्र मानौँ राष्ट्रिय सहमति भयो अरे, अनि यो रातारात राष्ट्रघातीबाट राष्ट्रहितमा बदलिन्छ यो होइन। दलहरूबिच सहमति भयो अरे मानौँ, अनि त्यो चाहिँ रातारात राष्ट्रघाती सहमति चाहिँ।
अब एमसीसी राष्ट्रघाती होइन या हो भन्ने बारेमा आगामी दिनमा बहस फेरि पनि जारी रहनेछ। हरिकृष्ण गजुरेलजी, तपाईँहरू सडकमा होइन, फेरि पनि सडक तताउने काम मात्र है तपाईँहरूको, विद्यार्थीहरूको, युवाहरूको, अरू काम छैन तपाईँहरूको जीवनमा।
होइन, हामीले कहाँनिर हो भने यो एमसीसी पूर्ण रूपमा राष्ट्रघाती छ र यो राष्ट्रघाती भएको कारणले गर्दाखेरि यसलाई खारेजी गर्नुपर्छ भन्ने होइन, राष्ट्रघाती त प्रश्न लेखाएको छ नि त तपाईँको।
अनि तपाईँले आधार दिनु पर्यो नि, राष्ट्रघाती कहाँ छ, कहाँ लेखा छ? देखाउनुहोस् मलाई पहिला। तपाईँ एमसीसी सम्झौता पढ्नुहोस् है राम्रोसँग हरिकृष्ण गौरी, किनभने हाम्रा देशका चाहिँ नेताहरू बुद्धिजीवीहरू नपढिकन हावादारी कुरा गर्छन्।
होइन, मैले पढेरै भन्दैछु, किन होइन यहाँ त यहाँ यस्तो छ,
तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रममा आएर हावादारी कुरा चाहिँ नगर्नुहोस् है, त्यो कुरा मलाई स्वीकार्य हुँदैन।
होइन मैले पढेरै भन्दैछु, होइन यहाँ मैले पढेरै भन्दैछु, किनकि हो अहिले तपाईँको चाहिँ तपाईँलाई
तपाईँ भन्नुहोस् ल, राष्ट्रघाती कहाँ लेखा छ? ठ्याक्कै भन्नुहोस्, तपाईँ शब्द देखाउनुहोस्। तपाईँ एमसीसी राष्ट्रघाती हो भनेर कहाँ लेखा छ? ल देखाउनु पर्यो क्या, राष्ट्रघाती भनेर त्यसै हुन्छ भने राष्ट्रघाती जे पाए त्यही बोल्ने
होइन राष्ट्र त प्रश्न उल्लेख छ नि त तपाईँको नेपालको, तपाईँ सुन्नुहोस् न, नेपालको अहिलेको संविधान, अहिलेको ऐन अहिले लेखा छैन, होइन त्यो त प्रश्न उल्लेख छ त।
कहाँ लेखा छ? ल संविधान ऐन कानुन देखाउनुहोस् तपाईँ। प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ, पढेर आउनुहोस् क्या राम्रोसँग।
होइन, प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ मात्रै पढ्नु भएको छ, तपाईँको त यहाँ के छ भनेदेखि हो, त्यसो भएको कारणले उहाँले के भन्नुभएको छ भनेदेखि, उहाँले के भन्नुभएको छ भनेदेखि उहाँले अरूले पढ्दै नपढ्ने र सबै त्यो एमसीसी चाहिँ उहाँले मात्रै पढ्नु भएको छ।
उहाँले त तपाईँलाई चेतावनी दिनुभएको छ, पढेर मात्रै यसको बारेमा बोल, नपढिकन नबुझिकन नबोल।
अमेरिकाको चाहिँ त्यो प्रश्न उल्लेख छ त, अमेरिकाको चाहिँ डिफेन्स मिनिस्ट्रीमा उल्लेख छ यो।
तपाईँहरू जस्तो युवा विद्यार्थीले राम्रोसँग बुझेर अध्ययन गरेर सम्झौतालाई छ नि राम्रोसँग केलाउनुहोस् क्या, अनि मात्र तपाईँहरूले व्याख्या विश्लेषण गरेर समीक्षा गर्दाखेरि राम्रो हुन्छ क्या समीक्षा गर्दा।
होइन, हामीले राम्रोसँग त्यसलाई केलाएरै हामीले के भनेका छौँ भने यो एमसीसी तपाईँको 50 करोड अमेरिकी डलरमा तपाईँको एउटा मुलुकलाई चाहिँ तपाईँको विदेशीको उपनिवेश बनाउन पाइन्छ, मुलुकलाई चाहिँ तपाईँको भोलि अफगानिस्तान, सिरिया, लिबिया बनाउन पाइन्छ। तपाईँको मुलुकको अहिलेको संविधान, अहिलेको नियम, अहिलेको कानुन भन्दा पनि चाहिँ एमसीसीका धाराहरू चाहिँ तपाईँको त्योभन्दा माथि हो नि।
होइन, एमसीसी लागू भएको देश आज कति प्रगति र उन्नतिको साथ अगाडि बढेको छ मलाई भन्नुहोस् त।
तपाईँ कतिवटा देशमा लागू भयो त एमसीसी?
बङ्गलादेशको उदाहरण दिन चाहन्छु, मङ्गोलियाको उदाहरण दिन चाहन्छु, आज कति प्रगति भएको छ।
तपाईँको श्रीलङ्कामा
दोहोऱ्याएर एमसीसी आइसक्यो, अनि तपाईँहरू नेपाललाई कङ्गाल बनाउन चाहने नेपालीलाई? तपाईँहरू काम भनेको कम्युनिस्टहरूको काम भनेको देश बिगार्ने होइन?
ऋषिजी तपाईँले एमसीसी पढ्नु भएको छ?
तपाईँको एनसेलको कर उठाउन नसक्ने।
कहाँ कहाँ लागू भयो भने तपाईँलाई थाहा छ?
होइन, धेरै देशमा लागु भएको छ, 50वटा देशमा एमसीसी लागु भएको छ, अनि मलेसिया लागु हुनुपर्छ?
बङ्गलादेशमा लागू भएको छ? बङ्गलादेशमा लागू भएको छ? लागू भएको छ? होइन, तपाईँले धारा उहाँले भन्न सक्नुभयो सक्नु भएन, हरिकृष्णजीले के भन्नुभयो थाहा भएन। तपाईँले चाहिँ एमसिसीको धारा पढ्न पर्यो। धारा 6.3 मा म तपाईँलाई यहाँ देखाइदिन्छु, यहाँ पढेरै पनि देखाइदिन्छु होइन।
के भनेको छ भन्नुहोस् ल, ल पढेर सुनाउनुहोस् तपाईँ। ल त्यहाँ राष्ट्रघाती भन्ने शब्द छ,
ल, धारा 6.3 मा बाजियामा लागू हुने व्यवस्था भनेको छ हो।
त्यो व्यवस्था भनेको राष्ट्रघाती हो सुमनजी।
एकछिन सुन्नुहोस् न, पहिला कुरा सुन्नुहोस् न। नेपालको कानुनसँग बाजिएमा लागू हुने व्यवस्था भनेको छ।
अनि
कुनै पनि अनुसूची 1 देखि 8 सम्मका धारा बाजिएमा वा परस्पर असङ्गत भएमा लागू हुने हदसम्म त्यो धारा 1 देखि 8 सम्म भनेको एमसिसीको चाहिँ धाराहरू चाहिँ 1 देखि 8 सम्म छ। त्यो बाजिएको खण्डमा चाहिँ धारा 1 देखि 8 सम्मकै लागू हुनेछ भनेपछि नेपालको कानुन माथि हुन्छ कि एमसिसी माथि हुन्छ?
सुन्नुहोस्, ऐन कानुन र संविधानभन्दा माथि एमसीसी छैन।
यो सहज बुद्धिले जान्ने कुरा होइन। ए बाबा, संसदबाट पास गरेपछि सुन्नुहोस्, अन्तर्राष्ट्रिय
सुन्नुहोस्, हाम्रो देशमा छ नि महाकाली सन्धि पनि संसदबाट पारित भएको होइन।
अनि त्यसैले त त्यसलाई चाहिँ सन्धिको रूपमा मानिएको छ त नि। महाकाली सन्धि त्यसैले त हाम्रो कानुनभन्दा माथि छ त नि।
त्यसैले गर्दाखेरि तपाईँहरूले छ नि कम्युनिस्टहरूले यो देशलाई बिगार्न चाहन्छन् सुमनजी, कम्युनिस्टहरूले देशलाई सखा पार्छन्, विकास विरोधी हो कम्युनिस्ट भनेको।
त्यही भएर हामी चाहन्नौँ हिजो महाकाली एकछिन होइन होइन, कम्युनिस्टहरूले होइन, काङ्ग्रेसले लिएर आएको हो। काङ्ग्रेसले लिएर
रामशरण महतो भनिसक्नुभयो
आएको वैदेशिक सहयोगले नेपाल कति बन्यो मलाई यति भनिदिनुहोस् त, कति बन्यो अहिलेसम्म?
होइन। तपाईँ काङ्ग्रेस कुरा नगर्नुहोस् न, मेरो भनाइ सुन्नुहोस् है।
काङ्ग्रेसले लिएर आएको वैदेशिक सहयोगले कति बन्यो?
तपाईँहरू देशलाई बनाउन चाहने कि बिगार्न चाहने?
कोशीदेखि मातृ कोइरालादेखि गण्डकसम्म आइपुग्दा र टनकपुरसम्मको नेतृत्व गर्ने कसले? नेपालका विदेशी
अनि त्यही काङ्ग्रेसको पछि लागेर तपाईँहरू किन बसिरहनु भएको छ त सरकारमा?
मित्र राष्ट्र। ए बाबा, काङ्ग्रेसको पछि किन लाग्ने? अहिलेको एजेन्डा यो देशको गणतन्त्र काङ्ग्रेसले भनेर आएको।
सुन्नुहोस् न, तपाईँ काङ्ग्रेसलाई राष्ट्रघाती भन्नुहुन्छ भने त्यही काङ्ग्रेस पार्टीको पछि तपाईँ किन लाग्नु भएको छ सुमनजी?
एकछिन, यो देशमा गणतन्त्र काङ्ग्रेसले नेतृत्व गरेर ल्याएको हो।
गिरिजाप्रसाद कोइराला नभएको नेपालमा गणतन्त्र आउँथ्यो?
संविधान ए बाबा नभएको होइन त, नभएको भयो होइन के?
12 बुँदे सम्झौताको हस्ताक्षरकर्ता को?
ऋषि धमला नभएको होइन आउँथेन नि त। ऋषि धमलाले नि भोट हालेको छ नि त।
त्यसले गर्दा सबैको महत्त्वपूर्ण भूमिका छ गणतन्त्र ल्याउनको लागि छ नि सबैको, जनताको।
गिरिजाप्रसाद कोइराला मात्र होइन, ऋषि धमलाले नि भोट हालेको छ। हो, संविधान निर्माणको लागि तपाईँले मात्र होइन, तपाईँको क्यामेराम्यान, तपाईँको चालकले पनि भोट हाल्नु भएको छ, सबैको बराबर मत छ। तर यस देशको एजेन्डाको हिसाबले हिजो गणतन्त्र आउने बेलासम्म पनि काङ्ग्रेसको चाहिँ विधानमा चाहिँ संवैधानिक राजतन्त्र थियो, गणतन्त्र थियो? मलाई त्यति भन्नुहोस् न पहिला, कुरा गर्नुहुन्छ होइन।
होइन, कङ्ग्रेस अग्रसर नभएको भए नेपालमा छ नि गणतन्त्र आउँथ्यो।
कङ्ग्रेसको अग्रसरतामा आएको होइन।
भन्नुहोस् ल, गिरिजाप्रसाद कोइरालाले त्यतिखेर अग्रसरता नलिएको भए बताउनुहोस् न तपाईँ, नजरअन्दाज नगर्नुहोस् क्या मान्छेको।
गिरिजाप्रसाद कोइरालाले आन्दोलनको सेन्टिमेन्ट क्याच गर्नको लागि उनले गरे, तर गिरिजाप्रसाद कोइराला उनै मान्छे होइनन्।
सुमनजी,
64 सालको संविधान सभाको चुनाव सुन्नुहोस्, 64 सालको चुनाव पछाडि पनि, 64 सालको चुनाव पछाडि पनि 5-5 महिनासम्म सत्ता नछोडेर बेबी किङमा जाने कि भनेर प्रस्ताव गर्ने को?
होइन, तपाईँहरूले सशक्त द्वन्द्व गरेर यदि नेपालमा गणतन्त्र आउने भए धेरैले हतियार उठाउँथे।
गणतन्त्रको परिकल्पना गिरिजाप्रसाद कोइरालाले गरेका थिए।
अब हेर्नुहोस् है, गिरिजाप्रसाद कोइरालाको कुरा गर्ने हो भने त प्रचण्डले, बाबुराम भट्टराईले के के गर्नुभयो होइन, नारायणी दरबारमा गएर ज्ञानेन्द्र शाहसँग वार्ता गरेका कुराहरू बाहिर आज केपी शर्मा ओलीले भने होइन, केपी शर्मा ओलीले भनेको कुरा त विश्वास नगर्ने।
संविधानको एकछिन, होइन एकछिन, त्यो ल्याउनुहोस् न, ल। केपी शर्मा ओलीले भनेको कुरा जम्मै कुरा पत्याएर तपाईँ सक्नुहुन्छ यार, सक्नुहुन्छ। हिजो टनकपुर बेच्ने बेलामा केपी शर्मा ओली र चाहिँ शेरबहादुर देउवाले केपीजी होइन सेटेलाइटबाट बिजुली आउँछ भन्ने, वर्षमा 1 अर्ब भन्दा 1 अर्ब 50 करोड रुपियाँ बसी बसी खानु पुग्छ भने खै त्यो पैसा कहाँ गयो? एमालेको पार्टी कार्यालय खातामा छ कि हाम्रो देशको ढुकुटीमा छ? सबै कुरा पत्यार हुन्छ।
कहाँ छ किरणजी?
किनभने तपाईँले तनहुँ पनि बेच्नुभयो।
पहिलो कुरा यस्तो ऋषिजी, त अब एमसिसीको विषयमा तपाईँ पनि एमसिसीको पुरा प्रवक्ता अथवा पक्षधर जसरी तपाईँले एडभोकेसी गरेर यो सही छ भन्ने दाबी गर्नु पनि ठिक भएन, होइन?
गलत। किरणजी, ऋषि धमला एमसिसीको पक्षमा छैन, तर प्रश्न सोध्छ ऋषि धमलाले।
होइन, प्रस्तुति हेर्दैछ र मैले एउटा उदाहरण र हजुर त्यही त, र यताबाट पनि उहाँहरूको त विषय मलाई लाग्छ उहाँहरू पहिल्यैदेखि जुन हिसाबले लागिरहनु भएको छ आजको दिनमा पनि त्यही हिसाबले लाग्नु भएको छ।
तपाईँ रामशरण महतोको इन्टरभ्यू हेर्नुहोस् न, मैले कति पेलेको छु। तपाईँहरूलाई मैले के भनिरहेको छु भन्दाखेरि तपाईँहरूले पनि एमसिसी कुरा गर्दाखेरि छ नि तथ्य सत्यमा जानुहोस्।
हिजोको दिनमा जुन धारणा थियो आज पनि त्यही व्यक्त भइरहेको छ। तर यता सुमनजीको र विशेष गरी उहाँको दलको पार्टीको कुरा गर्नुपर्दा अहिले एमसिसीका प्रावधानहरू कहिले ड्राफ्ट भए, कुन बेला ड्राफ्ट भए, कसको नेतृत्वमा ती कुराहरू अगाडि बढे, एउटा कुरा होइन,
2017मा शेरबहादुर देउवा प्रधानमन्त्री प्रचण्ड सरकारमा हुनुहुन्थ्यो, त्यतिखेर कृष्णबहादुर महरा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, सबैलाई थाहा छ नि त्यो कुरा।
सरकारमा हुनुहुन्थ्यो है। त्यस पछाडि अर्को कुरा तपाईँले भने जस्तो वैदेशिक अनुदानले मात्रै देश बन्ने भन्ने होइन, संसारमा कुनै त्यस्तो देश छैन जुन वैदेशिक अनुदानकै सहायताकै भरमै, सहायताकै सुन्नु न, त्यही त वैदेशिक होइन, त्यो बेग्लै कुरा हो, तर वैदेशिक सहायताकै भरमा देश बन्छ भन्नु पनि त्यो एउटा पराधीन सोच हो।
होइन, तपाईँले हात उठाउनुहोस् न, हामी वैदेशिक सहयोग लिँदैन भनेर भन्न सक्छ नेपालले? किरणजी, आजको दिनमा त्यो अवस्था छ?
त्यो सोचबाट हामी उन्मुक्त हुनुपर्छ। र जहाँसम्म
नेपाल छ नि, नेपालले बनाउन सक्ने भए विदेशीको सहयोग नल्याउन ल।
यसको समर्थन या विरोध गर्ने शैली जुन छ नि,
होइन, विदेशी सहयोगले मात्र नेपाल बन्छ भन्ने त होइन नि त, विदेशी सहयोगले मात्र बन्छ भन्ने
अनि
एमसिसीको पक्ष या विपक्षमा आफ्नो अभिमतहरू प्रकट गर्ने विषयहरू पनि यदि यो कुनै देशको सम्बन्धसँग, कुनै अर्को देशसँग हाम्रो कूटनीतिक अथवा मैत्रीपूर्ण सम्बन्धसँग नजोडिएको विषय हुन्थ्यो भने मैले यसको पक्षमा बोलौँला विपक्षमा बोलौँला, सडकमा बोल्ने चिया पसलमा बोल्ने
होइन नि यो त।
होइन, तपाईँहरू दोहोरो नीति नलिनुहोस् क्या, मेरो प्रश्न।
ती कुराहरूको अर्थ होइन। त्यो हामी प्रश्न छौँ यो होइन, त्यो छैन।
किनभने सरकारमा हुँदाखेरि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली त्यही एमसिसी पारित गराउनुपर्छ भनेर टेबल गर्ने, अहिले आएर तपाईँहरू छ नि यसका पछाडिका रहस्यहरू खोलेर
सरकारमा हुँदा सरकार भनेको एउटा अविच्छिन्न उत्तराधिकारी संस्था हो। अघिल्लो सरकारले
दोहोरो चलचित्रमा द्वैत मनस्थितिमा नजानुहोस् क्या।
अघि बढाएका कुराहरू अघि होइन, अघिल्लो सरकार होइन, 3 वर्षको सरकार त हाम्रो पार्टीको नेतृत्वमा गयो नि त, त्यसको परिणाम के आयो के आएन भने त तपाईँहरूले देख्नुभयो नि त।
राजनीतिक नेता भनेको त सही कुरा बोल्नुपर्छ क्या, जनतालाई छ नि ढाँट्नु हुँदैन।
तर फर्मेलिटीको हिसाबले, औपचारिक हिसाबले त्यसलाई अगाडि बढाउने, औपचारिक
होइन, युवाहरूको भूमिका ठिक भएन है, मेरो प्रश्न।
होइन
युवाहरूले चाहिँ
हिसाबले
होइन, यस्तो हो ऋषिजी,
लगाम लगाएर
त्यसलाई अगाडि बढाउने कुरामा
युवाहरूको सुन्नुहोस्, उहाँले किरणजीले भन्नुभयो, मैले कुरा रोकेँ, किरणजीले भन्नुभयो दोहोरो चरित्र भन्नुभयो होइन, दोहोरो चरित्र छैन। 2074 भदौको 29 गते रहेछ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि र ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि पहिलो त्यो दोस्रो पटक चाहिँ नि कम्प्याक्टमा चाहिँ सिग्नेचर गरेको। त्यो बेलामा के थिएन भने सुन्नुहोस्, होइन, त्यो बेलामा के थियो भने त्यो बेलामा चाहिँ नि माओवादी सरकारमा थियो, सरी माओवादी सरकारमा थियो, सुन्नुहोस्, माओवादी सरकारमा थियो।
होइन, प्रचण्ड प्रधानमन्त्री भएको होइन, शेरबहादुर देउवा नै प्रधानमन्त्री भएको थियो त्यतिखेर, माओवादी सरकारमा थियो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थेन, शेरबहादुर देउवा प्रधानमन्त्री हो।
ज्ञानेन्द्र बहादुर कार्कीले नेपालको अर्थमन्त्रीको चाहिँ नेतृत्व गरेर, अर्थ मन्त्रालयको नेतृत्व गरेर जानुभएको थियो। त्यो बेलामा के थियो भने स्पष्टसँग संसदबाट पास गर्ने भन्ने थिएन, क्याबिनेटबाट पास गर्ने भन्ने थियो। हेर्नुहोस्, अहिले पनि माओवादी के चाहँदैन भने एमसिसीको विरोधी माओवादी होइन, अमेरिकाको विरोधी माओवादी होइन थियो। तर अहिले अमेरिकाले जुन रवैया प्रस्तुत गर्दैछ अब स्वीकार्न सक्दैन। हामीले संसदबाट पास नगर्ने, कानुनभन्दा मुन्तिर राख्ने, क्याबिनेटबाट पास गरेर लिने हो भने हाम्रो कानुनले चाहिँ त्यसलाई नियमन गर्न सक्छ भने एउटा होइन 10वटा एमसिसी लिए पनि केही पनि फरक पर्दैन।
त्यसो हरिकृष्ण गौचनले भन्नुभएको जस्तो गरी तपाईँहरू खारेज गर्नुपर्छ भन्ने पक्षमा पुग्यो माओवादी केन्द्र।
अनि अर्को कुरा एकछिन, एकदम हो, एकदम
होइन।
अब एमसिसी पारित
सुन्नुहोस्,
यता यसमा चाहिँ के छ
हुँदैन,
अर्को कुरा सँगसँगै कुरा के हो भने दुईटा कुरा छैन।
भने
दुईटा कुरा कसरी छैन भने हामी हिजो पनि संसदबाट पास गर्ने भन्ने पक्षमा छैनौँ, आज पनि हामी संसदबाट
दुईटा कुरा छ।
दुईवटा कुरा छ।
अब एउटा
पास गर्ने भन्ने पक्षमा
केही दिन
कुरा क्या, म एउटा कुरा प्रश्न
बरु होइन,
अगाडि मात्रै
पार्न चाहन्छु।
बरु केपी होइन, बरु केपीजीले नै भनेअनुसार है
अब जस सुमनजीले जे कुरा राख्नुभयो नि, तपाईँको कमसेकम एउटा प्रोटोकलको त ख्याल गर्नुपर्छ नि। प्रधानमन्त्री शेरबहादुर देउवा र चाहिँ तपाईँको भूतपूर्व प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्डले तपाईँको एउटा तपाईँको प्रोजेक्टको उसलाई चाहिँ तपाईँको हस्ताक्षर गरेर चाहिँ पत्राचार गर्ने,
प्रचण्ड एमसिसी पर उसलाई चिठी लेखेर
होइन, एमसी तपाईँहरू यति
तपाईँको
त्यो त त्यो
कुरा कूटनीतिक
प्रोटोकलको त ख्याल गर्नु पर्यो नि कमसेकम चाहिँ।
धेरै पुरानो कुरा होइन, ताजा कुरा हो त्यो त।
एकछिन होइन, यो लुकाएको कुरा पनि होइन।
तपाईँको यो त सामान्य कुरा त होइन।
हेर्नुहोस्, सुन्नुहोस् हरिकृष्णजी,
त्यसो भएको हुँदाखेरि हामीले के भन्यौँ भने नि, जब 2074 साल भदौ 29 गते त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुँदाखेरि जुन हस्ताक्षर भयो र त्यस पछाडि लिएर गएर अब त्यहाँ प्रधानमन्त्री बदलिनु चाहिँ पछि केपी ओली प्रधानमन्त्री बन्नुभयो होइन। तर अहिले पछि फेरि शेरबहादुर देउवा प्रधानमन्त्री त बन्नुभएको छ। तर एउटा सारमा कुरो कहाँनिर हो भने अब प्रचण्ड कमरेडको चाहिँ के देखिन्छ भन्नु होला भने दुईटा नाउमा खुट्टा चाहिँ हाल्नु भएको छ, त्यो त प्रश्न देखिन्छ।
छैन छैन छैन, एकदम प्रश्न के छ भने यति कुरा अमेरिकाले कूटनीतिक कुरा जान्दैन होला।
त्यसले गर्दाखेरि यो एमसिसी
कूटनीतिक मर्यादामा एउटा कुरा तपाईँ हेर्नुहोस्, कुनै घरमा छोरी हेर्न जानुभयो भने तपाईँलाई मन परेन भने ए तेरो रङ कालो रहेछ, तेरो रूप यहाँनिर बिग्रिएर छ, तेरो दाँत बिग्रिएर छ, तेरो हात यस्तो रहेछ भनेर भन्दैन के। म छोरीसँग कुरा गरेर मलाई दाइ सुन्नुहोस्, एकछिन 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 सुन्न, म मेरो कुरा सुन्नुहोस् न, मेरो छोरीको दाइ चाहिँ नि बाहिर छ, अस्ट्रेलिया छ, युरोप छ, आउन टाइम लाग्छ भनेर उसले कूटनीतिक कुरा गर्छ।
होइन, हरिकृष्णजीले भन्नुभएको जस्तो गरी प्रचण्डको पनि डबल स्ट्यान्ड त देखियो नि।
त्यो भनेको के भन्दा छोरी नदिने कुरा हो, बुझ्नुभयो नि। कूटनीतिक भाषा अमेरिकाले राम्रोसँग जानेको छ, यति कुरा बुझ्नुहोस्।
अमेरिकाले दिएको डेडलाइन 3 चोटि क्रस भइसकेको छ। विश्वका 49वटा भन्दा बढी राष्ट्रमा जुन ठाउँमा चाहिँ एमसीसी लागू भएको छ, एमसीसीको प्रोटोकलमा के छ भने एकचोटि डेडलाइन पास भयो, क्रस भएपछि त्यो फर्केर आउँदैन। अमेरिकाले त्यो चेतावनी दिइरहेको छ। नेपालमा हेर्नुहोस्, यो 3 पटक होइन, अझै 3 वर्षपछिसम्म भए पनि अमेरिका चाहन्छ नेपालमा प्रवेश गर्न र 50 मिलियन युएस डलरको लागि उसले 500 मिलियन युएस डलर खर्च गर्न पनि ऊ चाहन्छ। अब दुईटा प्रधानमन्त्री, एकजना प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले किन लेख्नुभयो भन्ने कुरा चाहिँ गठबन्धनको कुरामा हामीले चाहिँ त्यहाँ प्रष्टसँग के लेखेका छौँ भने राष्ट्रिय सहमति बनाएर हामी चाहिँ पेस गर्नलाई हामी तयार छौँ भने राष्ट्रिय सहमति छ। दलहरू भने के हो? जनताको प्रतिनिधि हो कि होइन? दलहरू जनताको प्रतिनिधि हो भने अहिले जनता कहाँनिर छ? जनताको भावना जे छ त्यो बोक्ने हो।
मेरो सरोकार पनि यहीँनिर हो है, मेरो सरोकार यही मेरो के हो भने होइन होइन
हेर्नु सिधा होइन, सिधा कुरा के हो भने किरणजी तपाईँले अघि भन्नुभयो होइन, अघि तपाईँले भन्नुभयो भोलि दलहरूले चाहिँ गर्ने बित्तिकै चाहिँ त्यो राष्ट्रघाती नहुने होइन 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 सुन्नुहोस्, अहिले यति कुरा केपीजीले जति के गर्नु भएको छैन भने हिजो प्रधानमन्त्री हुने बेलामा केपीजीले संसदबाट थर्काउनु भएको होइन?
त्यही त, तपाईँहरू सडकमा राष्ट्रघाती भन्दै हुनुहुन्छ, यही कुरामा राष्ट्रिय सहमति हो भने त्यो राष्ट्रघाती हुँदैन।
एमसीसीको धारा पढ्नु भएको छ? पढ्नुहोस्, कहाँनिर अमेरिकी सेना आएको छ, कहाँनिर राष्ट्रघात छ, कहाँ छ, हामी पास गर्नुपर्छ, तुरुन्त पास गरौँ भनेर भन्ने केपीजी हो कि होइन? आज हिजो केपीजी 2076 असोजको 12 गते उहाँकै नेतृत्वमा चाहिँ जुन संसदबाट पास गर्ने केपीजी प्रधानमन्त्री, प्रदीप गेवाली परराष्ट्र मन्त्री र युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि उहाँहरू तिनजनाको सेट नै ध्याउन्न नै के भन्दा अमेरिकालाई कसरी लिगल वेबाट संसदबाट छिराउने भन्ने भयो क्या। अहिले हिजो उहाँले बोलेका कुरा आज चाहिँ उहाँ चाहिँ किन द्वैत भएर एकदम चाहिँ सिममा परेर बस्नु भएको छ?
होइन होइन होइन, उहाँ कहिले सुन्नुहोस् सुन्नुहोस् होइन, किन सुन्नु, हाम्रो पार्टीको आधिकारिक धारा छ, यो जिम्मेवारी सत्ता पक्षको हो होइन,
अहिलेसम्म तपाईँको पार्टीको आधिकारिक धारणा अहिलेसम्म आएको छ? अहिलेसम्म आएको छ तपाईँको पार्टीको आधिकारिक धारणा? आएको छैन, अहिलेसम्म आएको छैन। होइन होइन, जिम्मेवारी हो,
होइन,
सत्ता पक्षको हो
हामी
पछिल्लो समय
होइन
होइन होइन आएको छैन।
एमालेको आधिकारिक धारा आएको छैन है।
होइन होइन होइन, झुट बोलेकै छैन,
यो यहाँ झुट नबोलौँ, यो जनताले हामीलाई हेरिरहेका छन्।
हो, एक्ज्याक्टली।
सबै क्लियर छ होइन।
एमालेको आधिकारिक धारणा आएको छैन।
हजुर
एमालेको आधिकारिक धारा के भन्नुहोस् न तपाईँलाई, तपाईँ केन्द्रीय सदस्य होइन?
होइन, हामी सत्ता गठबन्धन, म यति भन्न चाहन्छु, म वाइसेलको संयोजक छु, म मेरो पार्टीभित्र युवाको नेतृत्व गर्छु, म हाम्रो पार्टीका सबै सांसदहरूलाई, सबै पार्टीका नेताहरूलाई हामीले चाहिँ सचेत पनि गराएका छौँ।
हो,
हामी पार्टीका युवाहरू भनेको देशमा डन्डा र झन्डा मात्र बोक्ने होइन, हामीले हाम्रो पार्टीका नेताहरूलाई सचेत पनि गराउनुपर्छ, हामीले गराएका छौँ।
सुन्नु न, हिजो सुन्नु, त्यो यो विषयमा आएँ म, यो विषयमा आएँ, सुन्नु
खबरदार, एमसीसीको धाराहरू परिमार्जन नभइकन, हाम्रो देशको संविधान, हाम्रो देशको कानुनको मातहतमा नल्याइकन हस्ताक्षर गरे पनि खबरदार, हामीले त्यो भनेका छौँ। पार्टी हिजो गल्ती गर्यो होला, के गर्यो होला, हच्केको भइन्छ, स्पष्टताका साथ अहिले भनेको छ।
सुन्नु न, त्यो त विद्यार्थीहरू सडकमा एमसीसीको विरुद्ध नारा लगाइरहँदा प्रचण्ड कमरेड, पम्फा भुसाल लगायतका कमरेडहरूको अभिव्यक्ति पनि भाइरलै भइरहेको छ होइन।
हेर्नुहोस्, यदि सुन्नुहोस्, यदि होइन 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 यदि होइन होइन यदि माओवादी हुन्थेन, होइन होइन किरणजी, यदि माओवादी हुन्थेन
त्यस पछाडि सुन्नु न, हजुर
भने आज होइन 2076 सालमै केपीजीले चाहेकै बेलामा एमसीसी पास भइसक्थ्यो, यो आम जनसरकारको विषय पनि हुन्थेन।
त्यो कुरा होइन, हजुर त्यो अब त्यो चाहिँ कस्तो भने जनतालाई भ्रम छर्ने कुरा, माओवादी भएन भने यो देशमा समानुपाती समावेशी सिद्धान्त आउँथेन भन्नुहुन्छ होइन होइन।
एक हो, होइन होइन हिजो माओवादीले होइन होइन आउँथेन, त्यो तपाईँको अध्यक्षको त उहाँको एजेन्डै होइन नि,
तपाईँहरूले सुन्नु न,
होइन, अहिले चर्चा छ नि
होइन।
सुन्नु सुन्नु
त, प्रचण्ड बिनाको नेपालको परिकल्पना गर्न सकिँदैन। गणतन्त्र ल्याएको प्रचण्डले, संहिता ल्याएको प्रचण्डले, धर्मनिष्ठा
त्यो त
सुन्नु न, सुन्नु सुन्नु, मलाई 2 मिनट
ल्याएको प्रचण्डले।
केपीजीको त कल्पनाको भन्दा बाहिरको कुरा हो यार, उयो त उहाँको सोचभन्दा बाहिरको कुरा हो।
एकछिन सुन्नु न, कल्पना, म उहाँको कुरालाई प्रष्ट बुझिने गरी सुन्नु न, तपाईँको विषयमा तपाईँले बोलिसक्नुभयो, एकछिन मलाई दिनुहोस् न, तपाईँ बोलिसक्नुभयो,
एकछिन होइन किरणजी, यदि माओवादीले गर्थेन भने हिजो कृष्णबहादुर महरा हिजो हामीले जसरी चाहिँ गुमायौँ, एमसीसी पास नगर्नको कारणले गुमाएको हो कि होइन?
सुन्नु
अहिले पनि एमाले धम्की के दिइरहेको छ भने सभामुखलाई चाहिँ महाभियोग लगाऊँ, सभामुखलाई हटाउँ, हामी एमसीसी पास गर्छौँ, हामी सरकारमा पनि आउँछौँ भनिरहेको छ त एमाले।
सुन्नु सुन्नु न, समावेशिताको कुरा के अहिले उहाँले भन्नु प्रचण्ड कमरेड हुनु भएन भने, प्रचण्ड
होइन होइन, एकछिन एकछिन, होइन समावेश त होइन, एमसिसीको कुरा गरौँ न,
एमसिसीको कुरा गरौँ न,
कमरेड हुनु भएन भने
यहाँ के देखिन्छ भने नि,
एमसिसी कुरा गरौँ।
आज एमसिसीकै कुरा गरौँ।
ल भन्नुहोस्, सभामुखलाई चाहिँ महाभियोग लगाए चाहिँ एमसीसी हुने, पास गर्ने होइन?
यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ प्रश्न के देखिन्छ भने अहिले एमाले र माओवादी केन्द्र दुइटैको दोहोरो रणनीति, दोहोरो चरित्र चाहिँ प्रश्न देखिन्छ। यसमा कहीँ दुई मतै छैन। नेपाली काङ्ग्रेसले एमसीसी चाहिँ पास गर्नुपर्छ भनेर उसले त्यही ढङ्गले ऊ लागिराखेको छ। यसले गर्दाखेरि त्यो त समयले पुष्टि गर्ने कुरा रह्यो। र सारमा कहाँनिर हो त भनेदेखि तपाईँको एमसीसी अब सबैले के गर्छन्, जब सरकारमा हुन्छन् त्यति बेला चाहिँ एमसीसी पास गर्नुपर्छ भनेर मरिहत्ती गरेर हिजो केपी ओली पनि लाग्नुभएकै थियो, यो यथार्थ कुरा हो। तर अहिले जब चाहिँ फेरि केपी ओली प्रधानमन्त्रीबाट हट्नुभयो, हटिसके पछाडि जब गठबन्धनको सरकार बन्यो र गठबन्धनको सरकार बनिसके पछाडि यसलाई संशोधन गरेर पास गर्नुपर्छ भने चाहिँ तपाईँको फेस सेभिङ हो मात्रै हो क्या। यो चाहिँ
होइन, फेस सेभिङ होइन, फेस सेभिङ
होइन होइन,
यसलाई
होइन,
सुन्नु सुन्नु एकछिन है,
खारेज गर्नुपर्छ, मुख्य कुरा त
फेस सेभिङ होइन, यो कुरा फेस सेभिङ
ऋषि एकछिन,
खारेजको कुरा।
मात्र होइन।
तपाईँहरूको मात्रै होइन नि त, सुन्नु, यो के हो भने केपी ओली हिजो प्रधानमन्त्री भइरहँदा जुन हिसाबले अगाडि बढाउनु भन्नुभयो नि, त्यो चाहिँ उहाँले आफूले नेतृत्व गरिरहेको सरकारमा आफूभन्दा अगाडिका सरकारले अगाडि बढाएका कामहरू, एउटा सरकार भनेको एउटा अविच्छिन्न उत्तराधिकारी संस्था हो, त्यसले जुनसुकै फाइलहरू जुन टेबलमा छन् त्यसलाई अगाडि बढाउने प्रक्रियामा जानुपर्छ, त्यो स्वाभाविक हिसाबले अघि बढ्ने कुरा नै हो। तर त्यो टेबलमा गए पछाडि त्यसले एउटा औपचारिक फोरम पाए पछाडि हामीले लिने स्ट्यान्ड के हुन्थ्यो त्यति बेला, त्यो मात्र एउटा निर्णायक ठाउँ हो। आज मैले चिया पसलमा बोल्नु अथवा बाहिर बोल्नु
होइन, एमाले पार्टीले आज स्पष्ट रूपमा जनतालाई भन्न सक्नु पऱ्यो क्या, एमसीसी पारित गर्ने या नगर्ने।
एमाले प्रष्ट रूपमा पर्सि मैले भनिसकेँ, पर्सि एमाले यसको विरुद्धमा जान्छ।
पर्सीको कुरा नगर्नु न, समग्र रूपमा छ नि एमसीसीको पक्षमा आफ्नो कुरा राख्नुहोस् तपाईँ।
एमसीसीको पक्षमा हामी किन राख्ने? विपक्षमा तपाईँले भनेर पक्षमा राख्ने अथवा विपक्षमा राख्ने भन्ने होइन नि। हाम्रो पार्टीले हजुर
होइन, तपाईँको दृष्टिकोण राख्नुहोस्, एमसीसीको पक्ष कि विपक्ष तपाईँ?
हामी एमसीसीको पक्षमा पनि छैनौँ। हामी एमसीसीको बारेमा के गर्छौँ भन्दा हाम्रो अहिले यसको जिम्मेवारी जुन छ होइन, किन छैन?
उहाँहरूको प्रष्ट धारणा छैन। क्लियर कुरा के छ भने उहाँहरूले सरकार अविच्छिन्न अङ्ग भन्नुभयो, त्यो कुरा सही हो होइन किरणजी?
प्रष्ट धारणा छ हाम्रो होइन। तपाईँहरूको धारणा यसो सुन्नु न अविच्छिन्न होइन,
सरकार अविच्छिन्न अङ्ग हो, मैले मान्छु। ल अविच्छिन्न अङ्ग हो भने 2074 सालमा चाहिँ गरेको चाहिँ सम्झौता अनुसार नै 2076 सालको भदौ 29 गते पनि त्यही अनुसार गर्दै के अरे असोजको 12 गते 2076 होइन हामीले गऱ्यौँ माने, ल हामीले गऱ्यौँ, हामीले गर्दाखेरि के थियो होइन, हामीले के त्यही क्लज अनुसार गर्दा के बिग्रिन्थ्यो?
सुन्न, एमसीसीमा सम्झौता तपाईँहरूले गरे हो। एमसीसीका होइन तपाईँहरूले गर्नुभयो, त्यो क्लजहरू के राख्ने तपाईँहरूले गर्नुभयो होइन, होइन त्यो हजुर
केपी ओलीजीले पहिलाकै क्लज अनुसार गरिदिएर संसदबाट पास नगर्ने हो भने हेर्नुहोस्, नेपालमा विदेशी सहयोग भनेको एमसीसी मात्र होइन, विदेशी सहयोग बीआरआई पनि आउँदैछ, विदेशी सहयोग वर्ल्ड ब्याङ्कले पनि दिइरहेको छ, एडिबीले पनि दिइरहेको छ।
होइन, डबल स्ट्यान्ड चाहिँ एमाले भयो कि माओवादी भयो कि यसमा? अनि यहाँनिर होइन, अहिले बिना कुनै सिजन देश कुनतिर कुन मोडतिर जाँदैछ, सरकारको दायित्व कहाँ छ, के छ, निर्वाचन गर्नुपर्नेछ।
ए बाबा एमालेको भयो नि हिजो, अहिले तपाईँ एमसिसीको पक्षमा पनि छैन भन्नुभएको छ, विपक्षमा हो भन्दा नि जवाब दिन सक्नुहुन्न होइन?
अब यहाँ प्रधान न्यायाधीशले अभियोग लगाएर बसिरहेछन्,
तर
होइन होइन हिजो
त्यसको सट्टा यो त
सारमा के छ भने नि,
होइन, हिजो एकछिन
एमसिसीलाई चोर बाटोबाट
सारमा
सुन्नुहोस् गजुरेलजी, हिजो के हो भन्दा 74 सालमा गरेको चाहिँ सम्झौता के थियो भने संसदबाट होइन क्याबिनेटबाट पास गरेर लिने भन्ने थियो।
लैजाने। सुन्नु न,
क्याबिनेटबाट पास गरेर लिँदाखेरि हामीलाई आपत्ति होइन, क्याबिनेटबाट पास गर्दाखेरि नेपालको कानुनले
क्याबिनेटबाट पास गर्दा त राष्ट्रघाती हुन्थेन।
ए बाबा राष्ट्रघाती भयो भने नेपालको कानुनले समाउँछ नि त।
तर सारमा के हो भने नि, सारमा चाहिँ तपाईँको
अहिले हामीलाई डर के हो होइन, अहिले हामीलाई डर के हो भने नेपालको कानुन बाध्यको खण्डमा त्यही कानुन लागू हुने भएपछि त नेपालको कानुनले समाउन सक्दैन।
अहिले के प्रश्न छ भने नि एउटा कुरा, अब सुमनजीले पनि किरणजीले पनि एउटा कुरा चाहिँ उहाँहरूले भनिदिनुपर्छ क्या जनतालाई।
यो मैले अघि पढेर सुनाइदिएँ अघि।
तपाईँको बहानाबाजी गर्ने चाहिँ अब सरकारमा हुँदाखेरि चाहिँ त्यो पास गर्नुपर्छ भन्ने, सरकारभन्दा बाहिर भइसके पछाडि चाहिँ तपाईँको नभन्ने, होइन पास गर्नु हुँदैन भन्ने हो।
सरकारमा हुँदाखेरि भनेको छैन। 2074 सालमा हिजो हामी सुन्नुहोस् एकछिन गजुरेलजी, यति कुरा तपाईँले के ख्याल गर्नुहोस् भने हामी हिजो एउटै पार्टीको एक्सर्साइज गर्दाखेरि पनि यति कुरा बुझ्नुहोस् कि एउटै पार्टीको एक्सर्साइज गर्दाखेरि पनि नेकपा एमाले र माओवादी मिलेर नेकपा हुँदाखेरि पनि हामीले के भनेको छौँ भने एमसिसीको धारा राष्ट्रघाती धाराहरू परिमार्जन नभइकन पास गर्न हुन्न भनेर भनेको छौँ हामीले।
त्यसो भएको कारणले गर्दाखेरि त होइन, सुन्नुहोस् न एउटा कुरा के सुमनजी, होइन मैले ख्याल गरेको छु, तर हो होइन हामीले बुझेका छौँ, तर सारमा होइन यति हो क्या, तर हो होइन हामी त्यसमा प्रश्न छौँ। जब माओवादी केन्द्र र एमाले बीचको पार्टी एकता भयो, एकता भइसके पछाडि नेकपा बन्यो, नेकपा बनिसके पछाडि पनि त्यहाँ चाहिँ तपाईँको पार्टीभित्रै एउटा खालको स्थिति त थियो होइन।
र तात्कालीन एमालेका साथीहरूले पनि भन्नुभएको छ त्यो नेकपाको निर्णय थिएन, त्यो नेकपाको निर्णय थिएन।
तर सारमा के हो त भने नि, तर एउटा कुरो चाहिँ होइन मैले त्यो अध्ययन गर्छु, तर होइन एउटा कुरो चाहिँ त्यहाँ हो, एउटा कार्यदल बनेको थियो होइन, त्यो त कार्यदल त बनेको थियो नि त, झलनाथ कमरेडको नेतृत्वमा बनेको थिएन, कार्यदल बनेको थियो नि हो त्यो।
तपाईँले पढ्नुहोस् एकचोटि अध्ययन, किरणजीले भन्न सक्नुहुन्छ नेकपाको निर्णय थियो, त्यो नेकपाको निर्णय थिएन त्यो। अनि कार्यदलले के सुझाव दियो? कार्यदलले के सुझाव दियो तपाईँ भन्न सक्नुहुन्छ?
तर सुन्नुहोस् न, कार्यदलले सुझाव त तपाईँको भीम रावलले त तपाईँको यो चाहिँ एमसीसी खारेज हुनुपर्छ भनिराख्नु भएको छ नि त, तपाईँको चाहिँ उहाँ त एमालेमा हुनुहुन्छ अहिले, उहाँले खारेज हुनुपर्छ भनिराख्नु, त्यही चाहिँ माओवादी केन्द्रमै तपाईँको देव गुरुङहरूले चाहिँ तपाईँको खारेज हुनुपर्छ भनिराख्नु भएको छ।
अनि उहाँहरू कुन पार्टीको हुनुहुन्थ्यो? तात्कालीन अवस्थामा नेकपामै हुनुहुन्थ्यो।
त्यसो भइसकेपछि यसलाई कतिपय त्यहीँभित्र भएका पार्टीका लिडरसिपहरूले पनि तपाईँको त्यही तपाईँकै पार्टीको चाहिँ तपाईँको लिडर चाहिँ नारायण काजी श्रेष्ठले भनिराख्नु भएको छ नि त, तपाईँको चाहिँ त्यही पत्रकै सन्दर्भमा पनि उहाँले भनिराख्नु भएको छ। भनिसके पछाडि अब तपाईँ भन्नुहोस्, अब दोहोरो चाहिँ पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीले एउटा होइन त्यो पत्र पठाएको होइन, तपाईँ सुन पत्र तपाईँ हो अनि त्यहाँबाट तपाईँ भन्नुहोस् न,
होइन होइन, पत्र तपाईँले पढ्नु भएको छ? एकछिन पत्र पढ्नु भएको छ? पत्र पठाएको कुरा त लुकाएकै छैन नि। आज होइन क्या, तिहारमा नै सायद अघिल्लो दिन वा भोलिपल्ट ऋषिजी नै इन्टरभ्यू लिन जानुभएको थियो होला। म अध्यक्षकै निवासमा थिएँ, बाहिरपट्टि कृष्ण कणेलहरू चाहिँ देउसी खेलिरहनु भएको थियो। कृष्ण कणेलले सोध्नुभयो कि एमसिसीको विषयमा पत्र पठाउनु भएको छ, तपाईँले पास गर्ने हो भनेर सोध्नुभयो। एमसिसीको विषयमा पत्र पठाएको हो, पास गर्ने भनेर होइन। जबसम्म राष्ट्रिय समझदारी बन्दैन तबसम्म हुँदैन भनेर
होइन, त्यो पत्र माओवादीको चाहनामा
होइन यसो गर्दै भयो नि त।
भने हो नि त।
ल
इन्ट्रेस्टमा बाहिर आएको
त्यो
त्यसो भए म सुमनजी
पत्र होइन, होइन सुन्नु
त हो नि त।
म एउटा मात्रै
न,
होइन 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 किरणजी,
कुरा, त्यसो हो भने म
त्यो
म
एउटा मात्रै कुरा
पत्र
तपाईँलाई यहीँ लाइभ यहाँ
भन्छु, ल ठिक छ
माओवादीको
सुन्नु, एकछिन
ठिक छ, होइन माओवादी
इन्ट्रेस्टमा बाहिर आएको पत्र
होइन होइन, म
केन्द्र तपाईँको
होइन, होइन होइन होइन
तपाईँलाई यहीँ लाइभ देखाइदिन्छु।
एमसीसी खारेज गराउन चाहन्छ होइन, तपाईँ सुन्नुहोस् न,
तपाईँले युट्युब खोलेर अहिले भर्खर कृष्ण कणेलको च्यानल, एकछिन सुन्नुहोस्, युट्युब खोलेर कृष्ण कणेलको च्यानल अहिले भर्खर यहीँ जनता जान्न चाहन्छौँ नै लाइभ हेर्न सक्नुहुन्छ।
सुन्नु न,
प्रचण्डले तिहारमा अस्ति देउबाको सचिवालयले सार्वजनिक गर्यो होइन के, तिहारमा नै हामीले पत्र पठाएको हो, त्यो पत्रमा हामीले पास गर्छौँ भनेर लेखेको छैन। जबसम्म आम साझा धारणा बन्दैन, आम राष्ट्रिय सहमति बन्दैन तबसम्म चाहिँ हुँदैन। त्यो बेलासम्मलाई हामी 4-5 महिना टाइम लियौँ भनेर भनेको छ। 4-5 महिना यो राष्ट्रिय सहमति बन्यो?
होइन यसो हो नि त तपाईँको, यसो हो क्या तपाईँको, होइन यति प्रश्न कुरो होइन, यहाँ क्लियर कुरा छैन क्या, तपाईँको माओवादी केन्द्रको प्रश्न कुरो छैन, तपाईँ यहाँ दोहोरो स्ट्यान्डर्ड नै दोहोरो चाहिँ तपाईँको चरित्रै देखिन्छ।
बनेन। हामी जनताको माझमा जाउँ। अहिलेको आवश्यकता भनेको चाहिँ एमसिसी होइन, अहिलेको आवश्यकता भनेको राष्ट्रिय चुनाव हो। सुन्नुहोस् एकछिन, राष्ट्रिय चुनाव हो, स्थानीय तहको चुनाव हो, आम चुनाव हो, अहिले जनतन्त्रको विषय हो, जनजीविकाको विषय हो।
अब तपाईँ सुन्नुहोस् न, अहिलेको सन्दर्भमा ल तपाईँको मान्नुहोस् न, एमसिसीको सन्दर्भमा प्रश्न धारणा छ त तपाईँको पार्टीको?
अहिलेको चुनाव, अहिलेको सरकार जे हो त्यतापट्टि जाउँ। किन छैन? किन छैन?
प्रश्न धारणा छैन नि त तपाईँको चाहिँ।
एकछिन सुन्नु न, तपाईँले
ल
त्यसो माओवादी केन्द्रको एमालेको प्रश्न धारणा छैन तपाईँको भनाइ अनुसार।
होइन, धारणा छैन तपाईँको त्यहाँ
एकछिन होइन,
एमाले हिजो सत्तामा हुँदा,
एमसिसीको सन्दर्भमा।
माओवादी नभएको एक हजुरजी,
एमाले हिजो सुन्नु न
काङ्ग्रेसको बटम लाइन क्लियर छ, जसरी पारित गर्ने।
होइन, काङ्ग्रेसले पास गर्नुपर्छ भनिराखेको छ होइन, एमाले र माओवादी केन्द्रको प्रश्न धारणा छैन।
ए ऋषिजी मलाई यति भन्नुहोस् ल, यति भन्नुहोस्, माओवादीले हुन्थेन रोकेको हुन्थेन भने जान्थ्यो कि जान्थेन, पास हुन्थ्यो कि हुन्थेन?
ऋषिजी, हिजो एमाले सत्तामा थियो। हिजो एमाले सत्तामा हुँदा सरकार सञ्चालन गर्ने दलको नाताले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिकामा ऊ लागेकै थियो।
पास गर्नुपर्छ भन्यो।
तर त्यसलाई टेबल गरेर औपचारिक फोरममा ल्याए पछाडि त्यस पछाडि के हुन्थ्यो त्यो त्यहाँ पछि आउने कुरा हो। यो एउटा चिया पसलमा अथवा सडकमा अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा चर्चा गर्ने विषय भन्दा पनि यसको चाहिँ औपचारिक फोरमबाट, औपचारिक विधि र प्रक्रियाबाट हल गर्नुपर्ने विषय हो, किनकि अन्तर्राष्ट्रिय सम्बन्धको विषय पनि हो। त्यसले गर्दा हिजो सरकारमा रहँदा यसले जुन हिसाबले रोल खेल्नुपर्ने थियो त्यो किसिमले खेल्यो। आज त झन् प्रश्न छ, तपाईँले प्रश्न छैन भन्नुहुन्छ। आज त सत्ताधारी दलहरू जसले यसलाई भित्राएका थिए उनीहरूको धारणा क्लियर भएपछि हामीले आफ्नो पोजिसन क्लियर गर्छौँ भन्नु।
तर एमाले माथि गम्भीर आरोप प्रचण्डजीले लगाउनु भएको छ मेरै अन्तर्वार्तामा जनता जान्न चाहन्छ कार्यक्रममा। उहाँले के भन्नुभएको छ तपाईँलाई थाहा छ?
हजुर, के भन्नु
एमसीको बाधक भनेको एमाले पार्टी नै हो।
अनि कसरी मिल्यो त उहाँहरूको कुरा?
सुन्नुहोस् न, एमाले पार्टी कारणले गर्दाखेरि आज एमसीसी विवादमा पर्यो।
प्रचण्ड कमरेडको एउटा इन्टरभ्यू अस्ति मात्रै एउटा इन्टरभ्यू
होइन होइन,
आज यदि तपाईँले
आएको छ,
एकछिन
संसदमा लिएर
एउटा
होइन होइन,
नगए, सुन्नुहोस् न,
इन्टरभ्यू होइन, प्रचण्ड कमरेडको केही दिन अगाडिको एउटा इन्टरभ्यू अहिले भाइरल भइरहेको छ कि त्यहाँ उहाँले के भनिराख्नु भएको छ भने हामीले अगाडि बढाउन खोजेको तर केपी ओलीले चाहेनन् भन्ने इन्टरभ्यू छ उहाँको, होइन?
यति कुरा गर्नुहोस् कि होइन के, ल मैले माने होइन
त्यो त भाइरलै भइरहेको छ।
होइन, एकछिन, माओवादीले रोकेको हुन्थेन भने होइन होइन होइन, त्यस्तो कुरा होइन,
अनि उहाँहरू घाम हेरे घाम राम्रो, जुन हेर्दा जुन राम्रो, तल हेरे तल राम्रो, मिडियासँग एउटा कुरा, जनतासँग अर्को कुरा, अमेरिकासँग अर्को कुरा, त्यो खालको नीति त उहाँहरूले अगाडि बढाइराख्नु भएको छ नि।
त्यो कुरा होइन, त्यो कुरा सुन्नुहोस् सुन्नुहोस्, केपीजीको जस्तो दोहोरो चरित्र त यहाँ छँदै छैन
अहिले यो हुँदा हुँदै गएर यसलाई प्रभावित पार्नलाई अहिले बेला न कुबेला कुनै अहिले सिजन हो महाअभियोगको, महाअभियोग हाल्नु पर्थ्यो भने त सभामुखलाई हाल्नु पर्थ्यो।
होइन। सुन्नुहोस्, होइन, उहाँ सभामुखलाई हाले होइन, प्रश्नै होइन।
यदि प्रधान न्यायाधीशलाई नै अहिले हाल्नुपर्ने थियो भने अहिले होइन, जुन बेला हाल्नु पर्थ्यो त्यो बेला हाल्नु पर्थ्यो।
तपाईँहरूको कुरा के थिएन, सभामुखलाई चाहिँ हटाउन पाए एमसीसी पास गरिदिने होइन। सिधा कुरा के छ भने हिजो काङ्ग्रेस र एमालेको चाहिँ साझा धारणा के, एकछिन साझा धारणा कहाँ छ भने योलाई एमसिसीलाई धेरै राष्ट्रिय चर्चाको विषय नबनाउने, साटक सुटुक लगाएर चाहिँ संसदबाट पास गरिदिने भन्ने थियो।
होइन, एमसीसी र महाअभियोगको कनेक्सन कहाँ छ?
माओवादीले रोकिदियो। अहिलेसम्म रोकिया त माओवादीले हो नि, मान्नुहुन्छ नि यो कुरा त, मान्नुहुन्छ नि, माओवादीले हो नि।
होइन, तपाईँको कुरा मान्ने कि अध्यक्ष कमरेड प्रचण्डको कुरा मान्ने?
एकछिन एक सुन्नु न यार, होइन होइन, तपाईँ यति तथ्यलाई हेर्नु न, प्रचण्डको कुरा होइन क्या, तथ्यलाई हेर्नु न।
प्रचण्ड कमरेडले भनिराख्नु भएको छ केपी ओलीले रोक्नु भने
प्रचण्डले गठबन्धन सरकारमा गठबन्धनको बैठकमा शेरबहादुर देउवाजीलाई एमसीसी रोक्यो, के अरे एमसीसी टेबल गर्यो भने हाम्रो समझदारी बिना एमसीसी टेबल गर्यो भने हामी गठबन्धनबाट निस्किन्छौँ, तिमीहरू पास गर, यही भने होइन, यही भने होइन। बाधक के अर्थमा हो भने केपी ओलीजीको कुरा चाहिँ हिजो सट्याक सुटुक लाएर चाहिँ पास गर्न खोज्नु भएको थियो। हिजो उहाँले भन्नु पनि भयो, महरा सरसँग चाहिँ असन्तुष्टि जाहेर पनि गर्नुभयो। सभामुखले सहयोग गर्नु भने एमसीसी टेबलै गर्न मान्नु भएन, टेबलै गर्न मान्नु भएन, म देखाउँछु भन्नु थियो, देखाइदिनु भयो लास्टमा त विभिन्न तिगडम बनाएर फसाइदिनु भयो।
कहाँ देखाउनुहुन्छ?
यहाँ के हो भने नि,
एकछिन सुन्नुहोस् एकछिन है। अब पहिला चाहिँ के थियो भने संसदबाट पासै नगर्ने कुरामा चाहिँ नि 74 सालमा थियो, पछि जबरजस्ती केपी होइन केपीजीकै सुन्नु न, म त तथ्यसङ्गत होइन, कसरी तथ्यसङ्गत ढङ्गले म होइन
तपाईँले चाहिँ केपी ओलीमाथि एउटा झुट आरोप लगाउनु भयो। केपी ओलीले के देखाउनु भयो कृष्ण महरालाई? कृष्ण महरालाई केपी ओलीले के देखाउनु भयो?
यहाँ यस्तो पर्यो क्या, सुमनजीलाई के छ भनेदेखि अब एउटा कुरा क्या सुमनजी, तपाईँको यहाँ
होइन के देखाउने कुरा होइन के, एमसिसीको विरुद्धमा नलागेको भए, महरा सर
होइन
एउटा कुरा यहाँ के हो
नलागेको भए पहिले त्यही बेला पास हुन्थ्यो।
होइन,
भने नि, ओलीजीको सन्दर्भमा, उहाँको सन्दर्भमा के हो, उहाँ हिजो प्रधानमन्त्री हुँदासम्म एमसीसी पास गर्नुपर्छ भन्ने लाग्नु भएको थियो, यसमा कहीँ दुई मतै छैन।
केपीजीले त्यो बेलामा त संसदबाट फर्काउनु भएको होइन। होइन, अहिले पनि कुनै स्पष्ट धारणा छैन नि, अहिले पनि कहाँ धारणा छ र?
र बाँकी प्रश्न कुरो के रह्यो, अब प्रचण्ड कमरेडहरूको सन्दर्भमा कुरा गर्दाखेरि उहाँहरूलाई चिन्ता छ क्या, एमसीसी पास गरेर जाउँ भनौँ भने जनताले खेल्नेवाला छन् र पास नगरौँ भनेदेखि गठबन्धनबाट चाहिँ फुट्नेवाला छ।
होइन होइन, हेर्नुहोस्, गठबन्धनको माया होइन हरिकृष्णजी, गठबन्धनको माया होइन।
उहाँहरूलाई चिन्ता त्यहाँनिर हो नि त। हो, यसले गर्दाखेरि उहाँहरूलाई गठबन्धन जोगाउनु पनि छ हो त।
गठबन्धनको माया हुन्थ्यो भने सुन्नुहोस्, प्रचण्डलाई सत्ताको मात्रै लोभ हुन्थ्यो भने हिजो 74 सालमा नेकपा एमालेसँग हामीले कार्यगत एकता गरेर चुनावी तालमेल गरिसके पछाडि हाम्रो जुन पोजिसन आयो, नेपाली काङ्ग्रेसका सबै नेताहरू तात्कालीन अवस्थामा शेरबहादुर देउवा मात्र होइन, रामचन्द्र पौडेलदेखि सबै नेताहरूले के एकछिन किरणजी मेरो कुरा सुन्नुहोस्, सबै नेताहरूले 5 वर्ष प्रचण्डजीलाई प्रधानमन्त्री प्रस्ताव गरे हो कि होइन?
गठबन्धनको माया हुन्थेन भने होइन,
प्रचण्डले मान्नुभयो? मान्नु भएन नि। केपीजीलाई दिनुभयो कि दिनु भएन? केपीजी र प्रचण्डजीको 2.5 वर्ष चाहिँ नि सत्ता र पार्टी चलाउने सहमति भएको कि होइन? त्यो तपाईँ भन्नुहुन्छ भन्नु न।
केपी ओलीलाई प्रचण्डको अनुकम्पा र कृपाले प्रधानमन्त्री बन्नुपर्ने अवस्था होइन, छैन, त्यो कुनै अवस्था होइन।
तपाईँ अहिले एकछिन तपाईँ अनुकम्पा र कृपाले नै भएको, त्यही भएर उहाँले चाहिँ गठबन्धन गर्नुभयो। उहाँ होइन प्रधानमन्त्री हुन परेको थियो, प्रधानमन्त्री नभइकन आफू जान्छु कि भन्ने चाहिँ पछि हट्छु कि भन्ने चाहिँ उहाँलाई परेको थियो, उहाँले हुनुभयो।
त्यति बेला होइन होइन,
त्यो लिखित सम्झौता पनि 2.5 वर्षमा उहाँले मान्नु भएन।
केपी ओली
प्रचण्डजीले के भन्नु भने होइन 2.5 वर्षमा चाहिँ सरकार चेन्ज गर्दाखेरि चाहिँ नराम्रो असर पर्छ नि, ठिकै छ नि त, म पार्टी चलाउँछु भन्नुभयो।
होइन, मसँगै
छैन, सुन्न
होइन,
प्रचण्डले भन्नुभएको थियो सहमति भएको आलो पालो भनेर, त्यतिखेर होइन प्रष्ट रूपमा बाहिर आयो।
भएकै हो नि त्यो त, भएकै हो नि त्यो
आयो,
अब केपी शर्मा ओलीले कति
त, होइन
सुन्नु न,
मान्नुभयो कति मान्नु भएन, तर आज छ नि अहिलेको अवस्थामा एमसिसीको बारेमा माओवादी केन्द्रको बटम लाइन क्लियर भयो त सुमनजी, किनभने तपाईँले ठ्याक्कै के भनिदिनुहोस् भने यदि
मान्नु भएन। यदि उहाँलाई गठबन्धन मात्रै सरकार मात्रै चाहिन्थ्यो भने त त्यही बेला सक्नुहुन्थ्यो नि।
यदि
प्रधानमन्त्रीले पर्सि पेस गर्नुभयो भने तपाईँहरू सरकारबाट बाहिरिनुहुन्छ?
हामी सरकारबाट बाहिरिन्छौँ, यो अध्यक्ष प्रचण्डले भनिसक्नु भएको छ, आज
होइन, तपाईँ चाहिँ
होइन,
संसदको निर्णय पनि
छ नि बहुमत सदस्य
एउटा कुरा क्या
आइसकेको छ, सरकारबाट
हुँदैन,
सुमनजीले के भन्नु पर्यो भने नि,
बाहिरिन्छौँ हामी।
सरकारबाट बाहिरिनुहुन्छ,
बाहिरी मात्रै होइन, विपक्षमा भोट हालेर बाहिरिन्छ
होइन एउटा कुरा छ नि,
विपक्षीमा मतदान गरेर तपाईँहरू सडक आन्दोलनमा जानुहुन्छ। अब
एकदम।
एउटा कुरा के भन्नु पर्यो, के प्रश्न हुनु पर्यो भने नि, मानौ अब पर्सि संसदमा टेबुल भयो एमसिसी भने तपाईँको एमसिसीको पक्षमा जाने कि विपक्षमा जाने, त्यहाँ त प्रश्न त उठ्छ नि त।
होइन, तपाईँले न्युजहरू पढ्नुहुन्छ पढ्नुहुन्न?
त्यसो भए सुन्नुहोस् न, होइन सुन्नुहोस् न, तपाईँ न्युजहरूको कुरो भएन नि त।
आज माओवादी केन्द्रको एकछिन सुन्नु न, तपाईँहरूले मात्रै सडकमा चाहिँ नारा लगाइदिएर एकछिन, तपाईँहरूले सडकमा नारा लाउन थाले कति महिना भयो?
तपाईँ म तपाईँलाई एउटा कुरा सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु अनि तपाईँलाई त्यसपछि सुन्नुहोस् न, एकछिन के एकछिन सुमनजी, तपाईँले एकछिन सुन्नुहोस्।
एकछिन, तपाईँहरूले सडकमा नारा लाउन थाले कति महिना भयो?
होइन मैले अहिले तपाईँको कुरा सुने, तर एउटा तपाईँले सुन्नुहोस्, कहाँनिर हो भने नि प्रचण्ड कमरेडले आज एउटा कुरा भन्नुहुन्छ, एउटा न्युज आउँछ, भोलि अर्को कुरा भन्नुहुन्छ, अर्को न्युज आउँछ।
त्यति वर्ष त माओवादीले एमसिसीको विरुद्धमा संसदमा सङ्घर्ष गरेको छ।
कति न्युज तपाईँको न्युजमा त तपाईँ के गर्नुहुन्छ तपाईँको चाहिँ, तपाईँ सुन्नुहोस् न, हिजो 10 वर्ष सँगै हुँदाखेरि पनि हामी सँगै त थियौँ त, तर परिस्थितिमा तपाईँको सुन्नुहोस् न, मैले त्यही त भन्दैछु।
ए बाबा, यो 4 वर्ष यताबाट हरिकृष्णजी एकछिन सुन्नु न, 4 वर्ष यता तपाईँ तथ्यमा हेर्नु न, 4 वर्ष यता होइन
अब उहाँको न्युजको सन्दर्भमा आज एउटा कुरा बोल्नुहुन्छ, भरे अर्को कुरा बोल्नुहुन्छ, भोलि अर्को कुरा बोल्नुहुन्छ। हेर्नुहोस् त, होइन
4 वर्ष यता प्रचण्डले नरोकिदिएको भए चाहिँ तपाईँले समेत एमसिसी के थियो भनेको थाहा नपाइकन पास भइसक्थ्यो।
सुन्न म कुरा राख्छु कि,
पत्याउनुहुन्छ यो कुरा?
होइन यस्तो हो नि त, यस्तो हो क्या तपाईँको सडकमा आन्दोलन त यस्तो हो।
तपाईँहरूले कति महिना भयो सडकमा आन्दोलन गर्न थाल्नुभएको, नारा लाउन थाल्नुभएको?
जब तपाईँको सुन्नुहोस् न, यसो हामीले सडकमा आन्दोलन त जब चाहिँ सम्झौता भयो तपाईँको भइसके पछाडि हामीले ठिक छ, तपाईँको उहाँले गर्नुभयो कृष्णबहादुर महराले, त्यो एउटा पाटो छ।
माओवादी केन्द्रले त्यति वर्ष भयो संसदमा चाहिँ रोकेको। माओवादी केन्द्रको तर्फबाट सभामुखहरू हुन्थेन भने सुन्नुहोस् एकछिन, यति तपाईँले सेल्युट गर्नुहोस् क्या, माओवादी केन्द्रको तर्फबाट कृष्णबहादुर महरा र अग्निप्रसाद सापकोटा सभामुख हुनुहुन्थेन भने उहिले पास भइसक्थ्यो।
तर एउटा कुरा कहाँनिर हो भने नि, हामीले एमसिसीको सन्दर्भमा यो एमसिसी राष्ट्रघाती छ, त्यस कारणले गर्दाखेरि एमसिसी कुनै हालतमा पनि चाहिँ यसलाई खारेज गर्नुपर्छ भने हामी निरन्तर हामी आन्दोलनमा छौँ, हामी सुरुदेखि नै हामी आन्दोलनमा छौँ त।
तपाईँले समेत एमसिसी के थियो थाहा हुन्थेन। तपाईँले थाहा पाउनु भएको एकछिन के, तपाईँले थाहा पाउनु भएको पनि के हो भने माओवादी र प्रचण्डले नै यो मुद्दा चाहिँ राष्ट्रघाती छ भनेर थाहा पाउनु भएको के।
होइन तपाईँ यस्तो कुरा चाहिँ नगर्नुहोस्, यो चाहिँ नमिल्ने, यस्तो बेतुकको तर्क नगर्नुहोस्।
यो कुरा मान्नुहोस् के, यो कुरा चाहिँ मान्नुहोस् तपाईँले। बेतुक होइन कि तपाईँहरू संसदमै हुनुहुन्न, संसद तपाईँले थाहै नपाइकन पास भइसक्थ्यो यो सभामुखले टेबल गरिदिए भए
तपाईँको प्रचण्डले माओवादी केन्द्रले भनिदिएर मात्रै थाहा पाउने यस्तो पनि हुन्छ? तपाईँ कुतर्क त गर्नुहुन्न नि सुमनजी, यो त तर्क मिल्दैन क्या तपाईँको चाहिँ।
होइन। हिजो सुन्नुहोस्, हिजो केपीजीसँग जति सांसद थिए प्रतिपक्षमा भएको काङ्ग्रेस पनि भोट हाल्न तयार थियो, थियो कि थिएन? थियो नि, होइन थियो नि,
किरणजी, अब गम्भीर आरोप केपी
हजुर
हिजै पास भइसक्थ्यो
शर्मा ओलीमा लागेको छ है, जताततै
सुन्नु न, अलिकति यहाँ जवाब पनि दिनुपर्ने छ कि अब प्रसङ्ग आइहाल्यो होइन,
होइन। यति कुरा किरणजी, यति कुरा कि
केपी शर्मा ओलीमाथि गम्भीर आरोप
प्रसङ्ग के हो भने
एमसिसीको
लगाइयो क्या,
जुन
पक्षमा कि त विपक्षमा तपाईँहरू
तपाईँ के भन्नुहुन्छ?
सुन्नु
केपी शर्मा ओलीकै
यति कुरा भनिदिनु
त्यो त
कारणले अहिले भाँडाभैलो
सकिहाल्यो नि
म ऋषिजीले त्यो त ऋषिजीले
भएको हो त?
होइन। यति कुरा होइन, अहिले तपाईँहरूको डबल स्ट्यान्डर्ड भयो नि त यो त।
सोध्नु होला होइन। होइन, गठबन्धनप्रति अथवा गठबन्धन सरकारप्रति हाम्रो मोह छैन भन्ने कुरा त खन पुष्टि गर्न सक्नु पर्यो नि। यदि गठबन्धन सत्ता र शक्तिप्रति माओवादीको मोह हुन्थेन भने 1 गते महाअभियोग ल्याइन्थ्यो, जरुरी थियो, यो सही समय हो। के का लागि ल्याइयो महाअभियोग? त्यो दिन 14 जना उहिले ल्याउनु पर्थ्यो, जुन बेलामा दुनियाँमा कहीँ नभएको अदालतले कागजी खोस्टोको माध्यमबाट प्रधानमन्त्री घोषणा गर्ने निर्णय गर्यो नि, त्यसका विरुद्ध ल्याउनु पर्थ्यो।
यो त होइन, यो त ढिलो भएको, उहिले ल्याउनु पर्थ्यो, उहिले ल्याउनु पर्थ्यो, ढिलो भएको
यदि महाअभियोग ल्याउनु पर्थ्यो भने, यदि एउटा सरकारले, जननिर्वाचित सरकारले प्रतिनिधि सभा पुनः विघटन गरे पछाडि त्यसलाई पुनर्स्थापित गर्ने निर्णय गरियो, त्यसको विरुद्ध ल्याउनु पर्थ्यो। त्यति बेला चाहिँ तपाईँहरूलाई त्यही व्यक्ति महान देउता लाग्यो। आज देश चुनावमा गइरहेको छ, होमिएको छ। त्यही दिन जुन दिन फागुन 1 गते अदालतमा एउटा विषयको फैसला हुने भन्ने थियो, त्यो फैसला कसको पक्षमा हुन्थ्यो ठेगान त थिएन। एमालेका 14 जनाको पद जान्थ्यो या जान्थेन त्यो पनि टुङ्गिन्थेन। तर उहाँहरूले शेरबहादुर देउवालाई यसरी मेनिपुलेट गर्नुभयो कि यी 14 जनाको पद गयो भने हाम्रो सरकार धरापमा पर्छ। सरकार धरापमा पर्दा त काङ्ग्रेसलाई के होला पछिको कुरा थियो, तर उहाँहरूको प्राण जहाँ अडिएको थियो नि, सत्ता र शक्तिको भरमा उहाँहरूको पार्टीको प्राण अड्केको थियो, नेकपा यसको अड्केको थियो, त्यो त ध्वस्त हुनेवाला थियो।
होइन। सरकार धरापमा पर्दैन।
त्यो तरिकाले देउवालाई उहाँहरूले इन्फ्लुएन्स गर्नुभयो र त्यो खालको एउटा महाअभियोग लगाउनु भयो।
एकचोटि किरणजी, एकचोटि के यति कुरा होइन किरणजी, होइन, यो एकदम एकदम तर्कहीन कुरा नगरौँ न।
हेर्नुहोस्, त्यसको असर त्यहाँ मात्रै होइन, त्यो संसदमा एमसिसीमा पनि जोडिन्छ त्यो विषय, होइन? होइन, तर्क होइन, जरुरी यो सिजन हो, महाअभियोगको सिजन छ यो।
एउटा कुरा सुन्नु न, एकछिन, अहिलेको सरकार हामी गठबन्धनबाट निस्किएर पनि देउबाकै नेतृत्वमा चुनाव हुन्छ नि, तपाईँलाई थाहा छ थाहा छैन यो कुरा?
सुन, अनि थाहा छ
अनि कसरी सरकार ढल्छ? अनि देउबा डराउँछन् होला यति कुरामा?
सरकार त सुन्नुहोस् न, सुन्नु न, तपाईँहरू त सुन्नु न, तपाईँहरू त यो आगामी चुनावमा जनताको माझमा जानलाई पनि तपाईँहरूले त सरकार छोड्नै पर्छ।
यति कुरामा डराउँछन् होला? मलाई यति भन्नुहोस्, अब 6 महिना बाँकी छ चुनाव आउनलाई, 6 महिना बाँकी हुँदाखेरि होइन, सरकार छोड्ने नछोड्ने त्यो अलग पाटो भयो के, होइन सरकार छोड्ने नछोड्ने अलग पाटो भयो,
होइन, या छोड्नुहुन्छ भोलि? होइन, छोड्नुहुन्छ, तपाईँहरूले छोड्नुहुन्छ। काङ्ग्रेसले चाहिँ अझै 2-4 महिना धकेल्न खोज्छ, किनकि एमसिसीको भूत जनताको दिमागबाट अलिकति
होइन सरकार छोड्ने नछोड्ने अलग पाटो भयो।
होइन, सुन्नु न, एमसिसीको विषयलाई अलिकति टार्नलाई जनताको आँखाबाट अलि धमियाउनलाई
देउबालाई होइन हाम्रो सांसद गयो भने एकछिन तपाईँले गलत कुरा होइन होइन एकछिन
होइन, अहिले छ नि चुनाव त वैशाखमा जेठमा गराए पनि हुन्छ नि, अझै पनि
काङ्ग्रेसले चुनाव सार्न खोज्छ। यो सबै यो
सुन्नुहोस्, होइन उहाँले
यदि सरकारले
जे
गलत कुरा होइन,
चाह्यो भने 3 महिना बाँकी छ,
होइन, गलत कुरा होइन, त्यो त यति
किरणजीले गलत कुरा के गर्नुभयो भने होइन
प्रतिनिधि सभाकै निर्वाचन गराउन
योजनाबद्ध षड्यन्त्रको
म सुन न, होइन
लागे हुन्छ नि दलहरू।
रूपमा आगो अभियोग हो नि, यो चोलेन्द्रको पक्ष पोषण गरेको पनि होइन, होइन।
म तपाईँलाई तर्कसहित भनिदिन्छु क्या, एकछिन सुन्नुहोस् न, म तपाईँलाई तर्कसहित भनिदिन्छु क्या किरणजी, यति कुरा सुन्नु न, यति कुरा सुन्नु,
तर यो एउटा यति गम्भीर डिजाइन छ। यो डिजाइन भनेको अग्नि सापकोटाको इस्यु छन्, ललिता निवासका इस्युहरू छन्, होइन, माधव नेपाल लगायतका व्यक्तिहरूको मुद्दाहरू छन्। यता
त्यसमा किरणजी तपाईँहरू अग्नि सापकोटालाई हटाउनै चाहनुहुन्छ?
हामी अग्नि सापकोटाको जुन असंवैधानिक कदम छ, जुन एक किसिमको संसदीय मर्यादा कायम गर्न सक्नु भएन, त्यसको विपक्ष त हाम्रो पार्टी खुलमखुला आम जनताले देख्ने गरी लागिरहेकै छ। हामीले पनि हाम्रै सङ्गठनले हिजो सडकमा एउटा डेमो देखायौँ, यो संसद नमुना संसदको सडकबाटै। हाम्रो त यसबारेमा प्रश्न धारणा छ।
त्यसो अग्निप्रसाद सापकोटाको विरुद्ध किन महाभियोग ल्याउनु हुन तपाईँहरूसँग छ नि त महाभियोग प्रस्ताव ल्याउनलाई सङ्ख्या।
हामी अग्नि सापकोटा त सभामुखको मर्यादा कायम गर्न सक्नु भएन, होइन। एउटा राजनीतिक दल माधव नेपाल र प्रचण्डको एउटा त्यो आदेश पालक जस्तो भएर अर्काको राजनीतिक दलभित्र, अर्काको पार्टीभित्र आफ्ना भेस्टेड इन्ट्रेस्टहरू छिराउने त के का लागि भन्दा त फेरि त्यही सत्ता र शक्तिको निम्ति मात्रै।
दर्ता गर्नुहोस् न, त्यसो हो भने भइहाल्यो नि, हटाउनुहोस्। होइन उहाँले एउटा गलत कुरा के गर्नुभयो भने होइन 14जना एकछिन होइन
किनकि ती 14जनाको राज पद मुक्तिसँग अहिलेको गठबन्धनको सरकारको मूल त्यहाँ धड्कन अड्किरहेको छ, होइन?
होइन अड्किँदैन हो, यही कुरा यही गलत हो क्या, यही गलत हो।
किन अड्किँदैन?
14जना होइन कि माओवादीका समेत सबैजना सरकारबाट बाहिरिँदाखेरि पनि अहिले शेरबहादुर देउवाको सरकार ढल्छ? मलाई भन्नुहोस्, ढल्छ? मलाई यति भन्नुहोस्, सरकार ढलेर कसको नेतृत्वमा बन्छ?
सरकार ढल्दैन, तर सुन्नु न, सरकार ढल्दैन,
कसको नेतृत्वमा बन्छ? काम चलाउ सरकार, चुनाव आउँदैछ, देउवाकै नेतृत्वमा बन्ने हो, 6 महिना यता त चेन्ज हुन पाउँदैन।
सुन्नु न,
यो पहिला सुरु एकछिन त्यो कुरा पहिला सुरु तपाईँले होइन एकछिन यति कुरा, ए बाबा काङ्ग्रेसलाई सुन्नुहोस्, काङ्ग्रेस
त्यो प्रेसर कहाँ छ? सुन्नु न, महाअभियोग र संसद, अनि संसद र सभामुख र कुमार लामाको केस अदालतमा भएको यो कनेक्सन हेरौँ न। त्यो कनेक्सन हेर्दा के देखिन्छ?
काङ्ग्रेसलाई माओवादीको सभामुख जोगाइदिनु पर्ने कुनै जरुरत छैन, त्यसले माया पनि गर्दैन, हामीले त्यो एक्सपेक्ट पनि गर्दैनौँ। हामी अहिले काङ्ग्रेससँग गठबन्धन किन गरेका छौँ भने हिजो केपीजीले संविधान च्यात्ने जुन हरकत गर्नुभयो, दुष्प्रयास गर्नुभयो, दुई दुई पटकसँग संसद चाहिँ नि विघटन गर्ने प्रयास गर्नुभयो, त्यसको विरुद्धमा लोकतन्त्र र संविधानको रक्षाको लागि, यो व्यवस्थाको रक्षाको लागि हामीले गठबन्धन गरेका छौँ।
सुन्नु न, 3 वर्ष अगाडि काङ्ग्रेसलाई मुख्य दुश्मन घोषणा गरेर वामपन्थी एकता हुनुपर्छ भनेर
एकछिन म यति कुरा भन्छु, म तपाईँलाई यति कुरा भन्छु, होइन तोडेको कसले, तोडेको कसले, तोडेको कसले?
काङ्ग्रेसलाई तोड्यो त ल, कसले तोड्यो त्यता पनि नजाउँ, तर त्यही काङ्ग्रेसलाई मुख्य वर्ग शत्रु घोषणा गरेर अनि
तपाईँ हिजो
अब सारमा
हरिकृष्णजी, अहिलेको अवस्थामा तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
एकता गरेको होइन त?
एमसिसी संसदमा पेश भयो, पारित हुने अवस्था आयो भने तपाईँहरू के गर्नुहुन्छ?
अब हामीले त प्रश्न भनेका छौँ, हामीले प्रश्न के भनेका छौँ भने यो हो, यो एमसिसी राष्ट्रघाती छ, त्यसले गर्दा यसलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने हामीले भनिराखेका छौँ।
ठ्याक्कै किन तपाईँहरू आन्दोलन हुन्छ, 5 दल आन्दोलनमा छ नि तपाईँहरूको।
तर यदि संसदबाट पास गर्छन् भने अब हामी त कार्यान्वयन हुन दिँदैनौँ, हामी फिल्डमा कुनै हालतमा पनि हामी कार्यान्वयन हुन दिनेवाला छैनौँ। किनकि आज पनि हामीले नेपाल बन्दको कार्यक्रम राखेका थियौँ र हाम्रा धेरै साथीहरू, म लगायत धेरै साथीहरू हामी गिरफ्तारमा पनि हामी पऱ्यौँ, गिरफ्तारीमा पनि पऱ्यौँ। र त्यसो भइसके पछाडि त हामीले भनेकै छौँ, किनकि अहिले आज हामीले 5वटा पार्टी र एउटा मोर्चाको संयुक्त आयोजनामा हामीले बन्दको कार्यक्रम राख्यौँ, हामीले चाहिँ त्यहाँ झडप पनि भयो। र तर एउटा कुरा कहाँ प्रश्न के छ भने एमसिसी सम्झौता खारेज हुनुपर्छ भन्ने जो हाम्रो बटम लाइन हो, यदि खारेज हुँदैन र पास गर्ने दुस्साहस गरिन्छ भने कार्यान्वयन हुन दिँदैन, एउटा पक्ष यहाँनिर रह्यो।
होइन, पर्सि छ नि शुक्रबार प्रधानमन्त्री म पेश गर्छु भन्नुभएको छ।
र दोस्रो
आज कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले खुलासा गरिसक्नुभयो, जसरी पनि एमसिसी अगाडि बढ्छ। तपाईँहरू के गर्नुहुन्छ शुक्रबार? तपाईँहरूको कार्यक्रम के छ?
होइन, हामी त आन्दोलन गर्छौँ, हामी बाहिर छौँ, हामी सङ्घर्ष, सडक सङ्घर्ष गर्छौँ, सडक सङ्घर्षलाई हामी तताउँछौँ, सशक्त रूपमा जनताको बिचमा हामी लिएर जान्छौँ।
कस्तो किसिमको आन्दोलन?
र अब चाहिँ माओवादी केन्द्र र एमालेको पनि प्रश्न चाहिँ क्लियर हुँदै आउँछ। त्यसो भइसकेपछि जब अब के गर्ने त उहाँहरूले भन्ने कुरो पनि त्यो त मुखले भन्ने भन्दा पनि भोलि व्यवहारबाट प्रष्ट भइहाल्छ। र अहिले यो समग्र परिघटना हेर्दाखेरि के देखिन्छ, उहाँहरूले जो कुरा अहिले राख्नुभयो, सुमनजीले पनि राख्नुभयो, तर सारमा के देखिन्छ भन्दा यो व्यवस्था अब असफलतातिर गयो भन्ने देखिन्छ क्या। यहाँ कुनै व्यक्तिलाई दोष लगाएर मात्रै हुन्न, एउटा केपी ओलीलाई दोष लगाइदिने या फलानु अर्को एउटा अमुक पात्रलाई दोष लगाइदिने, चोलेन्द्रलाई या अर्को चाहिँ सभामुखलाई या कुनै एबिसिडी एउटा पात्रको कारणले मात्रै होइन, समस्या यो व्यवस्थाको खराबी छ। त्यस कारणले गर्दाखेरि यो व्यवस्थाकै यस्तै हो, त्यसले गर्दा यो व्यवस्थामा यस्तै हुन्छ। अहिले हेर्नुहोस् त, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै क्षेत्रमा त्यस्तै छ, तहस नहस छ।
त्यसो भए तपाईँहरू व्यवस्था विरोधी आन्दोलन हो। अब
होइन, हामीले त भनेका छौँ अहिलेको व्यवस्थाको विकल्प दिनुपर्छ, अहिलेको सरकार सत्ता र व्यवस्थाको विकल्प दिनुपर्छ र जनताले त्यो विकल्प खोजेका छन् भन्ने हामी त प्रश्न भइराखेका छौँ त।
तपाईँहरूको लाइन पनि त्यही हो, गणतन्त्र विरुद्ध जाने।
होइन होइन, हरेक व्यवस्थाको प्राप्ति र समाप्तिको पछाडि धेरै लामो सङ्घर्षको श्रृङ्खलाहरू त्यहाँ गुज्रिरहेको हुन्छ।
र अहिलेको व्यवस्था पनि हामीले जुन प्राप्त गरेका छौँ नि, यही व्यवस्थाको वकालत गर्दै हामी हिजो हिँडेका होइनौँ। हाम्रा तीन पुस्तादेखिका अग्रजहरूले यही व्यवस्था प्राप्तिका निम्ति लडिरहेका होइनन्। अनि यही व्यवस्थाभित्र नै यहाँभित्र केही कमी कमजोरी रहेका छन् भने, यो प्रणालीभित्र रहेका केही सुधार गर्नुपर्ने कुराहरू छन् भने यहीँभित्र रहेर सुधार गर्ने हो। अर्को व्यवस्थातिर हामी जानु भनेको फेरि देशलाई अर्को एउटा अराजकतातर्फ अथवा एउटा अन्धकारको युगतर्फ धकेल्ने हो। हाम्रा भित्रका कमी कमजोरीलाई हामीले यहीँभित्र भित्र गएर करेक्सन गर्ने हो।
होइन, हरिकृष्णजीको भनाइ आयो अहिलेको व्यवस्था छ नि गलत छ, यो व्यवस्था विरुद्ध जानुपर्छ, तपाईँहरू तयार हुने कि नहुने?
व्यवस्था कुन व्यवस्था गलत छ? जनताले जनताको निम्ति जनताबाटै शासन गर्ने प्रणालीलाई
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध जाने भने भन्नुभयो उहाँले।
तपाईँको अहिले कतिले अहिले तपाईँको कति प्रतिशत चाहिँ तपाईँ पहिलो हुने निर्वाचित हुनेमा तपाईँको 9 जना उम्मेदवार छ भने त एउटाले निर्वाचन जित्छ, पहिलो फर्स्ट हुने उसले निर्वाचन जित्ने भयो।
व्यवस्थित भन्नुहुन्छ कि होइन?
यो अहिलेको जो व्यवस्थामा। तर सारमा तपाईँको अब अहिले जो प्रश्न उठ्यो, तपाईँको 2052 सालमा फागुन 1 गते जब जनयुद्ध सुरु भयो, 10 वर्षको जनयुद्ध पश्चात पहिलो संविधान सभाको निर्वाचनबाट संविधान त बन्न सकेन नि, वास्तविक संविधान सभाको निर्वाचनबाट संविधान बन्न नसकेको हो नि त। त्यसकारण दोस्रो नाटक रूपी चाहिँ संविधान सभाको मञ्चन गरिया होइन, बहालवाला प्रधान न्यायाधीशलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाएर अनि दोस्रो पटक संविधान सभाको निर्वाचन गराइएको छ। र त्यसो भइसकेपछि त हामीले जुन उद्देश्यका साथ जनयुद्ध सुरु गरिएको थियो नि हिजो, त्यो उद्देश्यको साथ त तपाईँको चाहिँ संविधान निर्माण त भएको त छैन हो।
यसको समाधान त हामी भित्रकै जुन दलीय प्रणाली छ,
त्यसले गर्दाखेरि
त्यसमा अहिले राष्ट्रिय युवा सङ्घ नेपाल छ नि सडकमा जाने कार्यक्रम तय गर्छ कि गर्दैन?
संसदीय प्रणालीहरू छन्, सडकमा त हामी महिनौ दिनदेखि निरन्तर रूपमा छौँ। हामी जनजीविकाका विषयहरूलाई लिएर, जनसरोकारका विषयहरूलाई लिएर, गठबन्धन सरकारका जनघाती जनविरोधी कदमहरू, स्वास्थ्य मन्त्रालयबाट दिनदहाडे 24 लाख डोज खोप हराइरहेको छ, त्यसको विरुद्ध हामी सडकमा छौँ।
होइन, तपाईँहरूको एजेन्डा के सडकमा?
सरकारको जिम्मेवार तहमा बसेका क्याबिनेट मन्त्रीहरू अत्यन्त छाडा ढङ्गले प्रस्तुत भइरहेका छन्, त्यहाँ ठुलो युद्धको धम्की दिइरहेका छन्। उता रेणु यादवको अभिव्यक्तिको त्यो कुरा छ। यी लगायतका तमाम व्यतिथिहरू इतिहासमा अहिले धेरै लामो समय पछाडि अहिले अर्थतन्त्र गम्भीर अवस्थामा गुज्रिरहेको छ। आर्थिक सूचाङ्कहरू दिन प्रतिदिन नकारात्मक दिशातर्फ गइरहेका छन्। देश एउटा भयावह अवस्थातर्फ गइरहेको छ र विशेष गरी सत्ता गठबन्धनबाट चाहिँ एउटा अत्यन्त षड्यन्त्रमूलक योजनाहरू अगाडि बढ्दैछन्। देशलाई अस्थिरताको बाटोतर्फ धकेल्नको निम्ति जुन षड्यन्त्रमूलक गतिविधिहरू अगाडि बढिरहेका छन्, यी तमाम व्यतिथिहरूको विरुद्ध हामी लामो समयदेखि सडकमै छौँ। मूल्य वृद्धिको विरुद्ध
ठ्याक्कै मलाई भन्नुहोस् सुमनजी, किरणहरू पनि सडकमा, तपाईँहरू पनि सडकमा, हरिकृष्णजी पनि सडकमा, अब सडकबाटै समस्याको समाधान तपाईँले खोज्नुभएको?
दुइटै कुरा हो,
अब सडक आन्दोलन तात्यो,
दुइटै कुरा हो। एउटा कुरा होइन, एउटा कुरा हामीले सदनभित्रबाट पनि रोकिरहेका छौँ, सरकारभित्रबाट पनि टेबल गर्न हुँदैन भनेर रोकिरहेका छौँ। अहिले एमसीसी कुरा गर्छु म, सरकारभित्रबाट पनि रोकिरहेका छौँ। यदि जबरजस्त रूपमा यो हाम्रो देशको चाहिँ सिस्टममा प्रधानमन्त्रीले निर्णय गरेपछि त्यो क्याबिनेट निर्णय हुन्छ, उहाँले निर्णय गरेर जबरजस्त रूपमा चाहिँ टेबल गरियो भने हामी सरकार छोड्छौँ, गर टेबल, हामी सदनमै बहस गर्छौँ, संसदमै बहस गर्छौँ, हामीले भनेकै छौँ। सडकबाट पनि हामी सङ्घर्ष चर्काउँछौँ। हो, दुइटै कुरा होइन।
अब सडक आन्दोलन तताउने माओवादी केन्द्रको निर्णय,
सडक आन्दोलन तताउने कुरा मात्र होइन, हामीले जनतालाई सुसूचित त गराउन पाउनु पऱ्यो नि, परेन?
तपाईँहरू पनि आन्दोलन जान सक्नुहुन्छ एमसिसीलाई लिएर? किरणजी,
एमसिसीका बारेमा हामीले के गर्छौँ?
ठ्याक्कै तपाईँको पार्टी सडकमा जान्छ जाँदैन?
हामी सडक 6 गते हाम्रो संसदमा हामी के गर्छौँ, हाम्रो पार्टीले के गर्छ भन्ने कुरा आम जनताले महसुस गर्ने गरी 6 गते संसद थियो, जुन मैले अघिदेखि जोड्दै आएको छु नि, औपचारिक
होइन, तपाईँले भन्नु 6
भनिदिनु ठ्याक्कै
फोरमबाट
गते एमाले
भनिदियो नि,
हामी हजुर
समर्थन गर्दैन होइन, तर केपी शर्मा ओलीले भन्नुभएको छ प्रचण्ड र माधव कुमार नेपाल सरकारबाट बाहिरिनु भयो भने, गठबन्धन टुट्यो भने हामी सहयोग गर्छौँ, एमाले सहयोग गर्छौँ भनेर
हजुर
एमसिसीलाई सहयोग गर्छौँ भन्नुभएको छ,
भन्नुभएको छ।
छैन
प्रष्ट रूपमा उहाँले शर्त राख्नु भएको छ।
भन्नुभएको छ।
छैन छैन, त्यो शर्त बाहिर फैलाइएको हल्ला, त्यो औपचारिक रूपमा हाम्रो पार्टीले यो विषयमा कुनै पनि निर्णय लिएको छैन।
त्यसो भए अब गठबन्धन भत्ताभुङ्गा हुनुभयो, लथालिङ्ग हुनुभयो होइन सुमनजी?
होइन, यस्तो गठबन्धन होइन, हामीलाई गठबन्धनको माया होइन, एकछिन छैन, हामीलाई माया छ त देशको संविधानसँग।
गठबन्धनबाट तपाईँहरू बाहिरिनु भयो, माया छैन गठबन्धनको? तपाईँहरूले केपी शर्मा ओलीको विरुद्ध 5 दलीय गठबन्धन बनाएको होइन भने अनि अहिले गठबन्धनको तपाईँलाई माया छैन?
मैले हो केपी शर्मा ओलीको विरुद्ध होइन, केपी शर्मा ओलीको विरुद्धमा होइन, केपी शर्मा ओलीले गर्नुभएको असंवैधानिक हरकतको विरुद्धमा हो। यो देशको संविधान च्यात्न खोज्नुभयो, यो देशको व्यवस्थालाई अन्त्य गर्न खोज्नुभयो, त्यसको विरुद्धमा हो। लोकतन्त्र र संविधानको रक्षाको लागि हो। यदि एमसिसी होइन,
होइन, कुन नयाँ व्यवस्था कुन प्राप्ति हो
तर यहाँ
एमसिसीको होइन, यो
होइन?
तर
व्यवस्था गणतन्त्र होइन, गणतन्त्रको व्यवस्था नै तपाईँ होइन, संसदमा दुई दुई पटक हत्या गरेर होइन, दुई दुई पटक हत्या गरेर अनि फेरि अहिले त्यही संसद तपाईँ
भोलि हेर्दै जानुहोस्, परिस्थिति यो तहमा पनि पुग्न सक्छ। शेरबहादुर देउवा नै हिजो केपी ओलीले जुन कदम चाल्नुभयो प्रतिनिधि सभा पुनर्विघटन गर्ने अवस्थामा अहिलेको सरकार पनि पुग्न सक्छ होइन?
तपाईँको
युवा नेता, एकछिन हरिकृष्णजी, तपाईँ राष्ट्रिय युवा सङ्घको अध्यक्ष हो।
किन कुन त्यो परिस्थितिको सुन्नु हो,
अहिले राष्ट्रिय युवा सङ्घको अध्यक्षले एउटा यति कुरा भन्न सक्नु पऱ्यो कि आफ्नो पार्टीको सांसदहरूलाई हाम्रो पार्टीले हिजो दुई दुई पटक संसद चाहिँ विघटन गरेको थियो, हामी मूल रूपमा चाहिँ पार्टीले चाहिँ यो संसदको हत्या गर्न खोजेका थियौँ, पार्टीको आधिकारिक लाइन यो थियो, एकछिन विघटन गर्न खोजेको थियो।
संसदको हत्या होइन, हामीले जनताको सुन्नु, जनताको ताजा म्यान्डेट, जुन म्यान्डेट हिजो थियो, सुन्नु न,
ल एकछिन तपाईँको कुरा जनताको मत लिने, नयाँ मत लिने, एकछिन हो, ताजा म्यान्डेट लिने हाम्रो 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 आधिकारिक धारणा चाहिँ जनताको ताजा म्यान्डेट लिने थियो। यो ताजा म्यान्डेट नलिने बेलासम्मको एक सेकेन्ड, ताजा म्यान्डेट नलिने बेलासम्मको तलब र भत्ता तपाईँहरूले नलिनुहोस् भन्न सक्नुहुन्छ?
नेपाली जनताको जुन जनमत थियो, जनादेश थियो, त्यो जनादेशलाई फ्र्याक्चर गराइयो।
तपाईँले सक्नुहुन्छ?
नेपाली, सुन्नुहोस् न, सुन्नुहोस् न, हाम्रो जनमत अहिले जुन देखिएको छ, अहिलेका हाम्रा प्रतिनिधिहरू सांसदहरू जहाँ छन्, सुन्नु न, ठिक छ, सुन्नुहोस्, म भन्दै यो विषयमा हाम्रो जनादेश फ्र्याक्चर थियो, भत्केको थियो, बिग्रेको थियो, होइन?
होइन, आफ्नो सांसदलाई यो ताजा म्यान्डेट नलिने, हामीले जति बेला संसद विघटन गर्यौँ त्यो बेलादेखि यताको चाहिँ तलब भत्ता नलिउ भनेर भन्न सक्नुहुन्छ? यस्तो द्वैत कुरा गरेर हुन्छ? जाने तलब भत्ता ट्याक्सी भाडा पनि नछोड्ने, होइन, ट्याक्सी भाडा पनि नछोड्ने गएर संसदमा, अनि त्यसपछि संसदको बिजनेस पनि रोक्ने, हरेक कुरा के, हरेक कुरा।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ त्यो अदालतको निर्णयलाई त हाम्रो पार्टीले अवज्ञा गरेको छैन नि, अदालतको निर्णयलाई हामीले अवज्ञा गरेका छैनौँ।
ए बाबा, अदालतको निर्णय कसरी होइन किन गर्नु भएको छैन?
तर हाम्रो त्यति बेलाको मान्यता, कुन मान्यता र सिद्धान्तको जगमा हाम्रो पार्टीले संसद विघटन गर्यो भन्ने कुरा सुन्नुहोस् न, म भन्छु,
किन गर्नु भएको छैन? हिजो त्यही अदालतले बिना प्रसङ्गको पार्टी फुटायो।
सुन्नु,
नेकपाको आधिकारिक विषय नै थिएन, जुन पार्टी फुटाउने डिसिजन गर्यो नेकपाको आधिकारिक विषय नै थिएन। तपाईँहरूले नै के गर्नुभयो भने आफू सत्तामा भएको बेलामा, प्रधानमन्त्री भएको बेलामा सत्ताको डर, धाक, धम्की, सत्ता सेयरिङको चाहिँ लोभ लालच जम्मै कुरा देखाएर अलग होइन अलग कुरा होइन, हामी त एउटै पार्टीभित्र पनि पक्ष प्रतिपक्ष हुन्छ।
त्यो सत्ता साझेदार चाहिँ त्यो केपी ओलीको मात्रै सत्ता थियो त्यो होइन?
हामीले त्यो बेलामा पनि त्यो आवाज उठाएका थियौँ।
स्पिरिट त्यही थियो एकताको भोलिपल्टदेखि, एकताको भोलि, सुन्नुहोस् न,
होइन, एकताको भोलिपल्टदेखि होइन, एकताको भोलिपल्टदेखि केपी ओलीजीले जुन हरकत गर्नुभयो त्यो हरकत के हो, के थियो?
सुन्नुहोस् न, ल
तर सारमा के हो भने
होइन, के थियो?
पार्टी विभाजनमा
नि, सारमा जस्तो किरणजी र सुमनजीले जो कुरा राख्नुभयो, सारमा यो संसदीय राज्य व्यवस्थाको चरित्रै यही हो क्या।
त्यही कुरा होइन, त्यही कुरा चाहिँ अदालतले गरिदिँदा ठिक।
एउटाले अर्कोलाई दोष लगाउने, अर्कोले अर्कोलाई दोष लगाउने, आफू सरकारमा हुँदाखेरि ठिक हुने, आफूले जे गरे पनि ठिक हुने, तर आफू बाहिर भइसकेपछि गलत हुने। त्यसो भएको कारणले गर्दाखेरि यो संसदीय व्यवस्थाको चरित्रै यही हो। एउटा प्रश्न कुरो यहाँनिर छ। र अर्को कुरो कहाँनिर रहन्छ भनेदेखि उहाँहरूले चाहिँ एमसिसीकै सन्दर्भमा जस्तो चाहिँ सुमनजीले अहिले राख्नुभयो, तपाईँको प्रश्न के भनिदिनु पर्यो भने सरकारबाट मात्रै होइन, गठबन्धनबाट उहाँहरू बाहिरिन सक्नुहुन्छ कि सक्नुहुन्न? यो त उहाँहरूको निम्ति गम्भीर प्रश्न छ।
होइन,
पाँच दलीय गठबन्धनबाट चाहिँ उहाँहरू
यो मैले 5 पटक भनिसकेँ होला,
काङ्ग्रेस
बाहिरिन सक्ने कि नसक्ने, यो त उहाँहरूले
गठबन्धनबाट हामी बाहिरिन्छौँ।
बिना चुनावमा जान सक्दिनँ भनेर किन
जवाफ दिनु पर्यो नि।
किन नसक्ने,
एउटा कुरो यहाँनिर रह्यो।
भन्ने होइन?
किन नसक्ने?
र
सुन्नुहोस् न, म
एकछिन,
अर्को कुरो
तपाईँलाई भन्छु, सुन्नुहोस् न,
होइन, म यति कुरा भन्छु,
म प्रश्न पार्छु तपाईँको
मैले सुन्नुहोस्,
यति कुरा भन्छु,
एमसिसीकै विषयमा म
काङ्ग्रेस
होइन, ए हरिकृष्णजी,
एउटा कुरो तपाईँको
यो गठबन्धन
होइन, तपाईँ
एउटा कुरा क्या
चुनावसम्म जारी रहन्छ
यति कुरा सुन्नु न, मैले अघि नै
तपाईँको अब
यो होइन
भनिसकेँ कि एकछिन हामीले म तपाईँलाई यति भनिदिन्छु, तपाईँको कुरै सिद्धिन्छ।
भनौँ एउटा प्रश्न, म मात्रै यसलाई टुङ्ग्याउँछु, एउटा प्रश्न होइन, एउटा मात्रै मेरो प्रश्न यति मात्रै, तपाईँ एउटा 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 कुरा सुन्नुहोस्, एउटा कहाँनिर रह्यो भने नि
सुन्नुहोस्, यति कुरा मानिदिनुहोस्। हामी एमसिसीको विरुद्धमा छौँ, एमसिसीको विरुद्धमा भोट हाल्छौँ। एमसिसी जबरजस्ती आयो भने हामी चाहिँ गठबन्धनमा रहँदैनौँ, रहँदैन।
तपाईँलाई म एउटा प्रश्न गर्छु, होइन ठिक छ, म एउटा प्रश्न गर्छु।
तपाईँलाई अरू योभन्दा के चाहियो, के चाहियो ल भन्नुहोस्।
तपाईँको अमेरिकाको एउटा विदेश सहायक मन्त्रीले नेपालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई धम्क्याउँछ, धम्की दिन्छ, तर यो धम्कीको विरुद्ध चाहिँ तपाईँको चाहिँ सशक्त ढङ्गले यो धम्की हो भन्ने त प्रतिवाद गर्ने आँट त गर्नु पर्यो नि, परेन तपाईँको चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ के छ त भन्नु होला भनेदेखि यहाँ भन्न एउटा कुरा भनिन्छ, एउटा व्यक्तिको मात्रै समस्या होइन, यो व्यवस्थाको खराबी हो भन्ने कुरो त अहिले न्यायपालिकामा जो देखिएको छ नि,
तर हामीले छ नि व्यक्तिको खराबी कुरा गरौँ क्या, सिस्टम कहिले पनि खराब हुँदैन। सिस्टम छ नि, गणतन्त्र खराब हो त, यो व्यवस्था खराब हो त।
त गणतन्त्र छ त अहिले जनताको, वास्तविक जनताको गणतन्त्र छ त छैन नि ऋषिजी।
व्यक्तिको कुरा गरौँ, पात्रको कुरा गरौँ, प्रविधिको कुरा गरौँ क्या,
त्यो त जनता
ल अहिले
सोच र चिन्तनको
होइन हरिकृष्णजी, अब
वास्तवमा
कुरा गरौँ।
यो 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 अलग अलग खालको चाहिँ यो
जनताको जुन खालको अधिकार जनताले पाउनु पर्छ।
यो प्रसङ्ग
आज म एउटा उदाहरण दिन्छु क्या सुमनजी, अहिले दूर दराजका गाउँ बस्तीमा होइन, आज गाउँ बस्तीका दूर दराजमा नेपाली जनतालाई मेरो सरकार छ भन्ने अनुभूति छ।
नकिली तर्क चाहिँ नगरौँ। हेर्नुहोस् होइन, तपाईँले भने जस्तो व्यवस्था चाहिँ पुरानो व्यवस्था पनि होइन यो। हामी आफै लडेर लिएर आएको व्यवस्था हेर्नुहोस्, हामी तिनैजना सडकमा बसेर लडाएर लिएर आएको व्यवस्था हो।
म यो प्रश्न गर्न चाहन्छु, अनुभूति छ?
त्यो त खराब
हिजो केपी
त्यस्तो
मान्छे
ओली हुँदाखेरि पनि
नेगेटिभ
नेतृत्वमा हुँदाखेरि त्यो भयो
थिएन, आज
होइन, धेरै परिवर्तन भएको छ
होला के।
शेरबहादुर देउवा हुँदाखेरि पनि छैन।
जनताको सरकार
तपाईँको छ भन्ने अनुभूति छ छैन नि। आज सिंहदरबारको अधिकार गाउँ गाउँमा भनियो, तर के पुग्यो?
होइन।
सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँ पुगेको छ।
होइन
सुन्न,
हेर्नुहोस् त, आज
गलत मान्छे,
गाउँ गाउँमा विकास पुगेको छ,
सबैतिर सेटिङ छ। हेर्नु
होइन, गलत मान्छे नेतृत्वमा
गाउँ गाउँमा विकास पुगेको छ, गाउँ गाउँमा
होइन, व्यवस्था
पुग्यो भनेर त्यसलाई
समृद्धि पुगेका छौँ
खराब होइन है, हामीले
मान्न सकिँदैन।
होइन?
व्यवस्थालाई चाहिँ नि खराब भनेर चित्र नगरौँ है मेरो, किनभने व्यवस्थाभित्र छ नि व्यक्ति खराब हुनसक्छ क्या,
जुन मात्रामा जनताको अपेक्षा जुन मात्रामा छ नि, सुन्न, गाउँ
तपाईँ यस्तो हो क्या, तपाईँको यो
व्यक्तिको सोच र चिन्तन खराब
गाउँमा
व्यवस्थाबाट, यो अहिलेको जो संसदीय व्यवस्था हो नि, यो संसदीय व्यवस्थाबाट यो निकासी यस्तै गोलचक्कर हुन्छ क्या।
हुनसक्छ।
तपाईँको यहाँ हेर्नुहोस् त, तपाईँको केपी ओलीले दुई दुई पटक संसद विघटन गरिदिनु भयो, त्यसपछि पुनर्स्थापना भएर शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्नुभयो। केपी ओलीले विघटन गर्दा चाहिँ बेठिक हुने, फेरि शेरबहादुर देउवालाई चाहिँ अदालतले चाहिँ तपाईँको चाहिँ त्यहाँ परमादेश दिएर प्रधानमन्त्री बनाउँदा चाहिँ तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री बन्दा चाहिँ ठिक हुने।
सुमनजी, किरणजी, हरिकृष्णजी, हामी एउटा निष्कर्ष पुगौँ है।
हजुर हजुर निष्कर्षमा पुगौँ, हजुर भयो,
अब युवाहरू आन्दोलनको लागि तयार भए होइन, आन्दोलनमा अब तपाईँहरू घुमिनु भयो, एमसिसी पारित नगराउने शर्तमा होइन, त्यही होइन,
एकदम।
त्यही हो, त्यही हो।
ठ्याक्कै भन्नु त्यही हो, त्यही हो,
हामी सडकमा हुन्छौँ,
हामी त खारिजै हुनुपर्छ भन्ने
खारेज हुनुपर्छ भने
हामी सडकमा हुन्छौँ, हाम्रो भूमिका क्लियर हुन्छ। हामी पक्ष विपक्ष भन्दा नि मैले चाहिँ अब विशेष गरी उहाँको
ठ्याक्कै भन्नुहोस् न। जस्तो सुमनजीको मसँग तपाईँको विमति छैन होइन, उहाँ पनि एमसिसीको विरुद्धमा सडकमा, तपाईँ ठ्याक्कै
हामी एमसिसीको विरुद्धमा संसद सदनमा हुन्छौँ। 6 गते हामी एमसिसीको विरुद्धमा सदनमा हुन्छौँ।
सडकमा तपाईँ नआउने अहिले एमसिसीको बारेमा,
सडकमा आवश्यकता पर्दा हामी सडकमा आउँछौँ होइन। अहिले हामी यसलाई औपचारिक फोरममै विधि प्रक्रिया माध्यम नै बाट नै यसमा क्लियर जान्छ।
त्यसो सडकमा राष्ट्रिय युवा सङ्घ आउँदैन अहिले, होइन, एमसीसीलाई लिएर भनेको।
आइरहेछ सडकमा त हामी एमसीसीको विषयमा औपचारिक फोरम अथवा औपचारिक प्रक्रियाको माध्यमबाट हामी अघि बढ्छौँ। त्यो संसद हो।
तपाईँहरू चाहिँ अब
हामी त एमसीसी पूर्ण रूपमा खारेजी हुनुपर्छ भन्ने पक्षमा छौँ। तर यदि जबरजस्ती त्यहाँ पास गराउने दुस्साहस गरिन्छ भने यो अनुमोदन हुन हामी दिनेवाला छैनौँ, फिल्डमा कार्यान्वयन हुन दिनेवाला छैनौँ।
Thank you so much, तिनैजनालाई धेरै धेरै धन्यवाद। सुमनजी, किरणजी, हरिकृष्णजी, thank you so much.
हस्, धन्यवाद।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।